प्रतिवेदन त वास्तवमा यत्रो मोटो हुन्छ है, हेर्नु यत्रो हुन्छ प्रतिवेदन, हेर्नु त प्रतिवेदन नेपालमा शिक्षा आयोगको प्रतिवेदन भने यति धेरै हुन्छ हुन चाहिँ होइन। यहाँ चाहिँ 10-11 सालदेखिको 18, 32, शाही उच्च शिक्षा आयोग 47, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, त्यसपछि 58को प्रतिवेदन नै सबै छ। के के पढ्नुपर्छ ल भन्नु त, तपाईँहरूको त्यही अनुसार हामी जाउँला। प्राविमा चाहिँ हाम्रो 28, 49, 55को पढ्नुपर्छ सर भन्नु हो। ओके, अरू अरू साथीहरूको के के छ भन्नु त? 49, 28, 49, 55 भन्नुभयो, 11देखि हो माविमा त भन्नुभयो। ओके, आजसम्म माध्यमिकलाई प्राथमिकता दिनुभयो, अब प्राथमिकलाई दिनु पर्यो भन्नु। 13को पनि भन्नु छ, 13को त कहाँ प्रतिवेदन होला र जिन्दगानीमा? 13को त प्रतिवेदन नै छैन नि। 18को पनि छ माविमा त भन्नु। ल एकचोटि म तपाईँलाई अब यो एक दिनमा सक्ने गरी जाउँ है त, एकछिन अलिअलि कुरा गरौँ त प्रतिवेदनको, केही छैन भनेन भन्ने होला। प्रतिवेदन नेपालमा शिक्षा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा जब जब राजनीतिक परिवर्तन भयो, त्यो समाजमा एउटा खालको चाहिँ परिवर्तन आइसके पछाडि शिक्षा कस्तो हुनपर्छ भन्ने सन्दर्भमा चाहिँ देशमा राजनीतिक परिवर्तन भएपछि त्यसले शिक्षामा पनि प्रभाव पार्ने भएकाले चाहिँ विभिन्न प्रतिवेदनहरू रहेका छन्, विभिन्न समितिहरू, विभिन्न आयोगहरू गठन भयो, समिति गठन भयो, आयोग गठन भयो होइन, अनि विभिन्न योजना पनि बन्यो, कार्यान्वयन भएका योजनाहरू भए। योजनाका सन्दर्भमा राशि पयो भन्छौँ, यो राशि पयो चाहिँ योजना हो, राष्ट्रिय शिक्षा पद्धतिको योजना होइन। आयोग भन्दाखेरि हामीले राष्ट्रिय शिक्षा आयोग 2049 अनि हाम्रो नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 होइन। त्यसपछि गएर अर्को चाहिँ राष्ट्रिय शिक्षा आयोग 2049, प्रतिवेदन दिएको मिति है, यो चाहिँ प्रतिवेदन दिएको मिति, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, आयोग चाहिँ 47 सालमा हो, तर प्रतिवेदन 49 सालमा आयो होइन। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन होइन। केही महत्त्वपूर्ण कुरा छन् यहाँ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 होइन। शिक्षा समिति उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058, शिक्षा सम्बन्धी 18 र 58को चाहिँ समिति हो। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन, कार्य समितिको प्रतिवेदन होइन, कार्य समितिको प्रतिवेदन 2018 भनेर यस्ता यस्ता के अरे 2058 गरेर यस्ता यस्ता विभिन्न नेपालमा चाहिँ विभिन्न समिति बनेर तिनीहरूले सुझाव दिएका छन्, विभिन्न आयोग गठन भएर सुझाव दिएका छन् र राशि पयो 2028 ले चाहिँ एउटा योजना नै बनाएको छ। यो बारे यहाँहरूलाई त कण्ठै छ हो कि हो? कन्ट्याक्ट नम्बर भन्नु छ, कन्ट्याक्ट नम्बर त तपाईँहरूलाई थाहा छ नै छ नि। ल अब यो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011, राष्ट्रिय शिक्षा आयोग 2049, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055, अनि राशि पयो 2028-32। यो बारे यहाँहरूले पढ्नुपर्छ। यिनीहरूको गठनदेखि लिएर यिनको चाहिँ गठन प्रतिवेदन कहिले कहिले दिए, अध्यक्ष को बने, कति सदस्य हो, यी यस्ता कुराहरू हामीलाई यो बेसिक कुरा त तपाईँहरूले थाहा नै पाउनु भएको छ कि थाहा छैन? ल भन्नु त, बेसिक कुरा थाहा छ नि, बेसिक कुरा। अनि त्यो हामीलाई सोध्ने भनेको चाहिँ त्यसले गरेको सिफारिस कस्तो थियो, सिफारिस गर्ने हो यिनीहरूले। यो चाहिँ कार्यान्वयन भएको योजना हो रा. शि. प. यो चाहिँ, तर यो सबै चाहिँ के हो त सिफारिस हो क्या, सिफारिस हो। फेरि यो आयोगमा चाहिँ प्राथमिक तहको बारेमा के छ भन्नुहुन्छ, प्राथमिक तहमा चाहिँ त्यो तिनवटा पढ्नुपर्छ हैन। अब तैपनि त्यो अरू पनि सोध्न सक्छ, 18 को पनि सोध्न नसक्ने भन्ने होइन
केमा पुऱ्यायो? के लेख्यो?
है।
आइज मात्रै लेख्यो।
यो कुरा जान्नुपर्छ। अब यसको चाहिँ जान्नुपर्ने विषय यहाँहरूलाई थाहा नै छ। यो विभिन्न समितिहरू कहिले गठन भयो, कहिले प्रतिवेदन पेश भयो, यस्तो खालको एउटा तालिका बनाएर ट्याक्क लेख्नु नै भएकै छ यहाँहरूले होइन। जस्तै कि कुन आयोग, क्रम सङ्ख्या, यो आयोग समिति कुन आयोग हो, आयोग हो कि समिति हो कि होइन, यो समिति अनि यसको गठन भएको मिति, त्यसपछि गएर प्रतिवेदन दिएको मिति, मिसकल नखानौ न हौ जिन्दगानीमा। त्यसपछि अध्यक्ष को हो, सदस्य सङ्ख्या को हो होइन, यसको शिक्षाको संरचना, अध्यक्ष, सदस्य सङ्ख्या, अनि अब अर्को कुरा भनेको त्यसले दिएका सिफारिसहरू, यस्ता यस्ता कुराहरू जान्नुपर्छ एकमुष्टमा है, एकमुष्टमा जान्ने। अब जस्तै कि 11 साल, 11 लेखेपछि पुग्छ नि होइन, अरू लेखिरहनु पर्दैन। 11 सालको लागि चाहिँ गठन भएको थियो 2010 सालमै, 2010 साल 12 को महिना 9 गते गठन भएको थियो। प्रतिवेदन 2011 सालमा यसले प्रतिवेदन दियो 11/11/16मा। यसका अध्यक्ष थिए रुद्रराज पाण्डे, रुद्रराज पाण्डे थिए।
ढिलो भयो।
यसको सदस्य सङ्ख्या चाहिँ 46 जना थियो। यसको संरचना चाहिँ 5+5 भन्ने संरचना, यसले शिक्षाको संरचना पनि सिफारिस गरेका थियो। विशेष गरी कहिलेकाहीँ संरचनाका कुरा सोध्यो भने पनि तपाईँ हामीले भन्नुपर्छ 10 सालमा गठन, 11 सालमा प्रतिवेदन, यहाँ चैतको 9 गते, यहाँ फागुनमै प्रतिवेदन दियो, वर्ष दिन लागेन होइन। चैतमा गठन भयो, फागुनमा प्रतिवेदन दियो रुद्रराज पाण्डेले। त्यसपछि रुबिर भन्छौँ हामीले अर्को 2018 सालको आयोग, 2018 साल वैशाखको 25 गते गठन भयो। वैशाखमा गठन भएर 2018 साल असारमा प्रतिवेदन दिने आयोग यही हो, 18 र 58। यसको अध्यक्ष थिए विश्वबन्धु थापा, विश्वबन्धु थापा, थापाको 18 जुङ्गामा 18। अनि यसको सदस्य थियो सुरुमा 11 थियो, पछि 12 भयो, सुरुमा 11 पछि 12 होइन, पछि 12 भएको छ। यसले सिफारिस चाहिँ 5+6, 6 वर्षको माध्यमिक शिक्षा हुनुपर्छ भनेर भनेको यसैले हो, 18 सालको प्रतिवेदन होइन। यो तपाईँ हामीलाई थाहा छँदैछ। रुबिर भन्छौँ हामीले, रुद्रराज पाण्डे, विश्वबन्धु थापा अनि रणधीर सुब्बा हो। को हो? रणधीर सुब्बा, रणधीर सुब्बा। त्यो हामीले अध्यक्षहरू सम्झिँदाखेरि चाहिँ रुबिर रुबिर भनेर भन्छौँ। रुबिर भनेको थाहा छ नि, रुबिर, रुद्रराज पाण्डे, विश्वबन्धु थापा अनि रणधीर सुब्बा भनेर भन्ने। ल 2000, त्यसपछि 2040 साल आयोग चाहिँ 40 साल हो, कहिलेकाहीँ 39 पनि भन्ने पाउँछौँ हामीले। 2039 साल 5 को महिना 1 गते, भदौको 1 गते गठन भयो। 2040 साल 4 को महिना 8 गते प्रतिवेदन दियो। यसको अध्यक्ष थिए रणधीर सुब्बा होइन, रणधीर सुब्बा। यो चाहिँ सुरुमा यसको सदस्य सङ्ख्या 5 जना रहेका थिए भने यसको त्यस्तो संरचना छैन। साई उच्च शिक्षा आयोग भन्ने हो यो होइन, साई उच्च शिक्षा आयोग विशेष गरी उच्च शिक्षाको सन्दर्भमा यसले कुराकानी गरेको छ। पहिलो पटक बहुविश्वविद्यालयको अवधारणा ल्याउने पनि यही हो, तर शब्द लेखेको छैन त्यहाँ। बहुविश्वविद्यालयको अवधारणै भनेर शब्दै लेखेर बयान गर्ने चाहिँ 49 साल हो, साई उच्च शिक्षा आयोग। किन भन्दा यसले त हामी व्याख्या गर्दाखेरि चाहिँ 43 सालमा हाम्रो चाहिँ नेपाल राष्ट्रिय के अरे यो चाहिँ महेन्द्र संस्कृत विश्वविद्यालय 2048 सालमा काठमाडौँ विश्वविद्यालय खुलिसकेको थियो, त्यसैले बहुको कुरा गरिरहनु परेन भनेर यसलाई भन्छौँ होइन त।
त्यसपछि गएर रुबी र अब केरागो 2049 सालको प्रतिवेदन चाहिँ के हो त भन्दा तीनचोटि गठन भएको छ। अब पुनर्गठन गर्दाखेरि 2047 सालमा गठन भयो, फागुनको 14 गते गठन भयो। त्यसपछि फेरि 2048 सालमा पुनर्गठन भयो, 4को महिना 13 गते। त्यसपछि हैन, त्यसपछि प्रतिवेदन चाहिँ 2049 साल 3को महिना 14 गते प्रतिवेदन पेश गरियो। 14 गते गठन, 14 गते प्रतिवेदन। फेरि प्राय प्रतिवेदनहरू असारमा छन् क्या, हैन। 18को सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति हो यो, हैन। अनि यसलाई चाहिँ के भन्छौँ? केरागो भन्छौँ। केशरजङ रायमाझी, केशरजङ रायमाझी, हैन, केशरजङ रायमाझी, अनि रामहरि जोशी, अनि गोविन्दराज जोशी, रामहरि जोशी अनि गोविन्दराज जोशी है, तीनजना मान्छे थिए। केरागो भन्छौँ हामीले। गोविन्दराज जोशी, प्रतिवेदन गोविन्दराज जोशी, केरागो, केरागो भन्छौँ हामीले सम्झँदाखेरि केरागो, हैन, केरागो। यसलाई यो तिनवटा डेट छ नि, तिनवटा डेटलाई चाहिँ हामीले यसरी याद गर्ने। 47 48 49 लेख्ने, 47 48 49 लेख्ने, अनि 11 14मा गठन भयो। यो 4लाई यता ल्याउने, यहाँ 4 हुन्छ, यहाँ 13 हुन्छ, यो 3लाई फेरि यता ल्याउने, 3 अनि 14 गते, 14 गते प्रतिवेदन। र यसमा सदस्य थिए सुरुमा 15 थियो, सुरुमा 15 थियो, पछि 16 भए, हैन। र यसको शिक्षाको संरचना चाहिँ 5-3-2-2, 28 सालको प्रतिवेदन होइन, त्यो योजना हो। राजा महेन्द्रले घोषणा गरेका थिए वैशाखको 3 गते, वैशाखको 5 गतेदेखि लागू गरेका थियो। यसको संरचना चाहिँ 5-3-2-2, यहाँहरूलाई थाहा छँदैछ, होइन त? हो। अब हुन त युगबी उडको समिति पनि थियो 2024 सालमा, तर त्यो खासै जानिरहनु पर्दैन हामीले। ओके, त्यसपछि आयो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, के अरे उच्च स्तरीय, यसैमा 49 सालको प्रतिवेदन अगाडि उच्च भन्ने शब्द थपिदिने, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन थियो त्यो 55 सालको, होइन। यो नोटमा छैन सर भन्नु चाहिँ छ होला। अब त्यो चाहिँ कहिले गठन भयो त भन्दा 54 सालमा गठन भयो, 55 सालमा प्रतिवेदन दियो। 54 साल वैशाखको 12 गते, हुन चाहिँ त्यो आउँदाखेरि चाहिँ जेठको 15 गते फ्लासमा आएको भनेर भन्छौँ। शिक्षाको इश्तिहारको संरचना 3-4-3 हो है, त्यसलाई हामीले देकुवा भनेर भन्छौँ अध्यक्ष पनि है। यो तपाईँहरूकोमा छैन भने म पढाइदिन्छु। यसको नोट चाहिँ त्यो प्रासकै नोट काम लागिहाल्छ तपाईँहरूलाई। अब 49 सालको प्रतिवेदन भयो होइन। अब त्यसपछि जिन्दगानीमा के छ त भन्दा 2055 सालको प्रतिवेदन गठन भयो 2054 साल, 54 साल वैशाखको 12 गते भूकम्प आएको दिन, सम्झे नि। यो 2 को महिना 15 गते चाहिँ यसलाई फ्ल्यास गरेको, प्रकाशन गरेको होइन। त्यसपछि 2055 साल असारमा प्राय प्रतिवेदन असारमा प्रकाशन गर्ने, यो 14 गते भयो, यो 15 गते भयो, अब 15 गते है, 14 गते। अब त्यसपछि को को त अध्यक्ष भन्दा हामी के भन्छौँ? देकुवा भन्छौँ। देवी, कुल अनि अर्जुन नरसिंह केसी, अर्जुन नरसिंह केसी, अर्जुन नरसिंह केसी। अब यसका सदस्य चाहिँ सुरुमा 19 थिए, पछि त 34 जनासम्म पुगेका छन्। सुरुमा 19, पछि थप सहित थप 7 सदस्य थप गरेर 26 हैन। त्यसपछि यसको शिक्षाको संरचना यो पूर्व प्राथमिक शिक्षालाई संरचनामा समावेश गरेको चाहिँ यो वर्ष हो। 5 1 + 5 3 2 2, 1 + 5 3 2 2 हैन। यो बारेमा पनि यहाँहरूलाई कण्ठै छँदैछ, ठिक छैन। देवी प्रसाद ओझा, कुलबहादुर गुरुङ, अर्जुन नरसिंह केसी। केबी गुरुङको त त्यति बेला निकै चर्चा थियो नि त हैन। देवी प्रसाद ओझा, कुलबहादुर गुरुङ, अर्जुन नरसिंह केसी। सुरुमा 19 जना थिए, पछि थपसहित कति भयो?
पछि चाहिँ थप 7 जना थपेको भनेको छ, सङ्ख्या चाहिँ यहाँनिर 25 जनासम्म लिस्ट राखेको छ, 34 जनासम्म पछि पुगेको थियो है। यस्तो छ। त्यसपछि अर्को आयोग गठन भयो फेरि, त्यसलाई चाहिँ हामी के भन्छौँ? 2058 सालको, 58 सालको चाहिँ के थियो त? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 18 को थियो भने 58 सालको चाहिँ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन हुन्थ्यो। 2058 साल वैशाखमा गठन भएर असारमा प्रतिवेदन पेश गर्ने आयोग हो यो। वैशाखको 29 गते गठन भयो र यसले 2058 साल असारको 13 गते प्रतिवेदन पेश गर्यो र यसको अध्यक्ष थिए निमसी चुरा निर्मल प्रसाद पाण्डे, सुरुका पनि पाण्डे लास्टका पनि पाण्डे, निर्मल प्रसाद पाण्डे है। 75 को तपाईँहरूले पढ्नु भएको छ छैन? निर्मल प्रसाद पाण्डे। अब यो चाहिँ सदस्य सङ्ख्या 5 जना थियो, यसको संरचना केही छैन, त्यही माथिकै संरचनालाई यसले दोहोऱ्याएको छ होइन। 1 + 5 3 2 2। ल, यति आयोगका प्रतिवेदनहरू हामीले पढ्नुपर्छ। तपाईँहरूलाई डेट सम्झनालाई एकदम सजिलो छ। असारमा प्राय प्रतिवेदन असारमा भनेर सम्झिने, प्राय प्रतिवेदन डेट खासै नसोध्ला, प्राय प्रतिवेदन असारमा छ। जस्तै के के असारमा छ भन्दा 2018 को पनि असारमा छ, 49 सालको पनि असारमा छ, 55 सालको पनि असारमा छ, 58 सालको पनि असारमा छ। यो असारको 13 गते, यो असारको 15 गते, यो असारको 4 को दशक भएर 14 गते हैन, असारको 14 गते, अनि 18 सालको पनि असारको 15 गते। 15 गते दुईटा प्रतिवेदन छ, 18 र 55 को हैन। अरू सबै यो 14 13 गते, 13 गते, 14 गते, 15 गते, 15 गते। र अर्को कुरा 2011 सालको चाहिँ कति छ? 11 11 16 गते। यसरी 13 14 15 16 यस्ता यस्ता गतेमा प्रतिवेदन त्यो बिचमा छ नि त। यो 13 कुनै 13 गते, कुनै 14 गते, कुनै 15 गते, कुनै 16 गते र चाहिँ 39 सालको प्रतिवेदन 40 साल 4 को महिना 8 गते, यति मात्रै फरक हो, नत्र भने 13 14 15 16 यसरी चाहिँ हामीले यसरी याद गर्छौँ हैन। यसरी 13 14 15 16 यसरी चाहिँ सबै यो प्रतिवेदन हेर्नु त, 13 गते 58 सालको प्रतिवेदन, 58 सालको प्रतिवेदन 13 गते, 55 साल के अरे 49 सालको प्रतिवेदन 14 गते, 18 साल र हाम्रो 55 सालको प्रतिवेदन 15 गते, त्यसपछि 11 सालको प्रतिवेदन 16 गते। यसरी 13 14 15 16 यसरी चाहिँ हेर्छौँ है। यो 13 14 15 16 यसरी चाहिँ हामीले हेर्छौँ। यो तपाईँहरूलाई थाहा छँदैछ। अब अरू त अध्यक्ष याद गर्दाखेरि त हामीले कसरी याद गर्छौँ? सुरुको रुबिर हुन्छ, रुद्रराज पाण्डे, विश्वबन्धु थापा, रणधीर सुब्बा, रुबिर हुन्छ। त्यसपछि अरू चाहिँ अब यो 46 सदस्य सुरुको आयोग हो, 10 सालमा गठन भएको, 6 र 4 जोड्दा 10 हुन्छ हैन, 6 र 4 जोड्दा 10 हुन्छ, 5 5 जोड्दा पनि 10 हुन्छ। यसरी 46 सदस्य। त्यसपछि 18 सालको जुङ्गा मठार्ने 12 सदस्य, अब 5 5 सदस्य छ। 39 सालको प्रतिवेदन 5 सदस्य, अब 58 सालको प्रतिवेदन 5 सदस्य, यो 15 पछि 16 भयो हैन। यहाँ 19 पछि आमन्त्रित सहित 34 जनासम्म पुगेको छ। अनि यसरी भन्छौँ। अब यो निर्मल प्रसाद पाण्डे निमसी चुरा 5 सदस्य थिए। निमसी चुरा, निर्मल प्रसाद पाण्डे, मनप्रसाद वाग्ले हैन, त्यसपछि निमसी शिवराज जस्तो लाग्छ हैन, शिवराज लोहनी जस्तो लाग्छ। त्यसपछि निमसी चुरा चुनमान सिंह बस्नेत अनि राम सरोवर दुबे, यिनीहरू निर्मल यिनीहरू थिए। अब यो हामी देवी प्रसाद ओझा, कुलबहादुर गुरुङ, अर्जुन नरसिंह केसी, दिएकुवा भन्छौँ। अनि यो चाहिँ केरागो भनेर भन्छौँ, केशरजङ रायमाझी, रामहरि जोशी अनि गोविन्दराज जोशी हैन। यसरी हेर्छौँ। 47, 48, 49 यसरी 3टा वर्षमा यो गठन हुँदै अनि फेरि अर्को मान्छे हैन, शिक्षा मन्त्रीहरू त थिए नि। यो प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई बुझाएको छ। 49 सालभन्दा पछाडिको प्रतिवेदन सबै गिरिजा प्रसाद कोइरालालाई बुझाएको थियो हैन। 18 सालको संरचना कार्यान्वयन भएन रे है भन्नुभएको छ। यस, एकदम सही कुरा गर्नुभयो यहाँहरूले, सही कुरा गर्नुभयो। ल, अब हामी मुख्य सिफारिसहरूमा जाउँ है। अब मुख्य सिफारिस हामीलाई सोध्ने भनेको यो त डाटाको कुरा भयो, यो बेसी कुरा भयो हैन, कण्ठ पार्नु भएकै छ यहाँहरूले। अब शिक्षाको संरचना, प्राथमिक तहको उद्देश्य, अरू अरू के थियो, अब 11 र 18 अलिअलि हेर्नु पर्ला। अनि त्यसै गरी हामीले जस्तै पोहोर साल शिक्षक आमा बाबु सङ्घको क्वेसन सोधेको थियो मावि सेकेन्ड क्लासलाई हैन। अनि 11 18 अलिअलि हेर्नु पर्यो, 28, 49, 55 चाहिँ अलिक विस्तृतमा जानु पर्ला है त। ल अब 2011 सालको प्रतिवेदन हाम्रो चाहिँ के प्रतिवेदन, यो नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011। यो चाहिँ 2009 सालमा गठित रुद्रराज पाण्डेको अध्यक्षतामा गठित 20 सदस्यीय बोर्डको सिफारिस बमोजिम गठन भएको है। 2009मा गठित, 2009मा गठित 20 सदस्य, 20 सदस्य के हो, राष्ट्रिय एउटा चाहिँ शिक्षा बोर्ड भन्ने गठन भएको थियो। शिक्षा बोर्ड, शिक्षा बोर्ड जसका अध्यक्ष थिए रुद्रराज पाण्डे। शिक्षा बोर्ड यसको अध्यक्ष थिए रुद्रराज पाण्डे। नेपालमा शिक्षा कस्तो हुनुपर्छ भनेर अब राणा शासनको अन्त्य 2007 सालमा भए पछाडि एउटा 20 सदस्यीय एउटा बोर्ड गठन भएको थियो, शिक्षा बोर्ड, अध्यक्ष थिए रुद्रराज पाण्डे। पछि पनि अध्यक्ष आफै बने फेरि नि, बाठा थिए नि त रुद्रराज पाण्डे, बाठा मान्छे थिए रुद्रराज पाण्डे। पहिला दरबार हाई स्कुलको हेडमास्टर भए होइन, पछि रुद्रराज पाण्डेले अध्यक्ष रुद्रराज पाण्डे थिए। 2009 सालमा गठित 20 सदस्यीय शिक्षा बोर्डको सिफारिसमा गठन भएको आयोग हो है, सिफारिसमा गठन भएको आयोग हो, गठन भएको आयोग हो। सर्वप्रथम विकेन्द्रीकृत शैक्षिक योजना हुनुपर्छ भन्ने आयोग पनि यही हो। यसले के भन्यो भने त यसका प्रमुख सिफारिसहरू के के रहेका छन् जिन्दगानीमा। यसको गठन प्रतिवेदन फेरि लेख्नु पर्दैन नि होइन त? यसको गठन प्रतिवेदन फेरि लेख्नु पर्छ पर्दैन? पर्दैन नि, पर्दैन है। ल अब यसको प्रतिवेदनको मुख्य सिफारिसहरूको कुराकानी गर्दाखेरि शिक्षा राष्ट्रिय हैन, शिक्षा कस्तो हुनुपर्ने छ? राष्ट्रिय शिक्षा निशुल्क हैन, शिक्षा बेग्ला बेग्लै हुनुपर्छ, शिक्षा निशुल्क हुनुपर्छ, राष्ट्रिय हुनुपर्छ हैन, सर्वव्यापी हुनुपर्छ, शिक्षा यस्तो हुनुपर्छ। अब प्राथमिक शिक्षा अनिवार्य र निशुल्क हुनुपर्छ। के हुनुपर्छ? अनिवार्य र निशुल्क हुनुपर्छ। त्यसै गरी प्रौढ शिक्षा र सैनिक शिक्षामा जोड दिनुपर्छ। प्रौढ शिक्षा र सैनिक शिक्षामा जोड दिनुपर्छ। सैनिक शिक्षा, अर्को सहशिक्षा, सैनिक शिक्षामा जोड, सहशिक्षा र स्त्री शिक्षा, महिला र पुरुषले सँगै पढ्न पाउने शिक्षा, सहशिक्षा, स्त्री शिक्षामा जोड, स्त्री शिक्षामा जोड। नेपालमा विश्वविद्यालय छैन, नेपालमा एउटा विश्वविद्यालय स्थापना गर्नुपर्छ, एउटा विश्वविद्यालय स्थापना गर्नुपर्छ नेपालमा, नेपालमा एउटा विश्वविद्यालय खोल्नुपर्छ हैन। त्यसै गरी नेपालमा शिक्षक तालिमका लागि एउटा कलेज अफ एजुकेसनको स्थापना गर्नुपर्छ। नेपालमा के गर्नुपर्छ? कलेज अफ एजुकेसनको स्थापना गर्नुपर्छ हैन। त्यसै गरी जिन्दगानीमा अर्को शिक्षक आमा बाबु सङ्घ, शिक्षक आमा बाबु सङ्घ यसको गठन गर्नुपर्छ। प्रत्येक विद्यालयमा स्काउटिङ र क्लब हुनुपर्छ। विद्यालयमा स्काउटिङ र क्लबको बन्दोबस्त हुनुपर्छ हैन। सैनिक शिक्षामा जोड दिनुपर्छ। शिक्षामा विकेन्द्रीकरण चाहिन्छ। शिक्षामा के चाहिन्छ? विकेन्द्रीकरण चाहिन्छ हैन। विद्यालय 200 दिन विद्यालय खुल्नुपर्छ। 200 दिन विद्यालय खुल्नुपर्छ। 200 दिन विद्यालय खुल्नुपर्छ। शिक्षक हाजिरी 100% हुनुपर्छ।
100% हाजिरी हुनुपर्छ, हैन? 2 देखि 5% शिक्षामा लगानी गर्नुपर्छ। 2 देखि 5% के गर्नुपर्छ? शिक्षामा लगानी गर्नुपर्छ। शिक्षामा लगानी गर्नुपर्छ। शिक्षाको संरचना चाहिँ 5+5 हुनुपर्छ। शिक्षाको संरचना 5+5 हुनुपर्छ, हैन? अखिल नेपाली सङ्घको गठन गर्नुपर्छ। अखिल नेपाली सङ्घ यसको गठन गर्नुपर्छ हो। माध्यम भाषा नेपाली हुनुपर्छ। शिक्षाको माध्यम भाषा नेपाली हुनुपर्छ। शिक्षाको माध्यम भाषा के हुनुपर्छ? नेपाली हुनुपर्छ हो। सबै आधार स्कुलहरू अङ्ग्रेजी स्कुलमा परिणत गर्नुपर्छ। सबै अङ्ग्रेजी आधार स्कुल 2004 साल 6 को महिना 16 गते उद्घाटन भएको थियो। सबै आधार स्कुललाई कहाँ लानुपर्छ? अङ्ग्रेजी स्कुलमा परिणत गर्नुपर्छ भनेर सिफारिस गरेका थियौँ। स्कुलमा परिणत गर्नुपर्छ, हैन? यो कुरो हुन्छ नि। यो चाहिँ हाम्रो 2011 सालको प्रतिवेदनले भनेको मुख्य सिफारिस भनिदिएको है मैले। अब यसको राम कहानी हेर्ने हो भने एक दिनमा पनि सकिँदैन हो। शिक्षा कस्तो हुनुपर्छ? राष्ट्रिय हुनुपर्छ, देशव्यापी हुनुपर्छ, निशुल्क हुनुपर्छ, देशव्यापी हुनुपर्छ, निशुल्क हुनुपर्छ, बेग्ला बेग्लै हुनुपर्छ, प्राथमिक शिक्षा अनिवार्य र निशुल्क हुनुपर्छ। त्यसैभरि एउटै खालको पाठ्यक्रम छैन, पछि आयो पाठ्यक्रमको कुरो त। प्रौढ शिक्षा र सैनिक शिक्षामा जोड दिनुपर्छ। सहशिक्षा र स्त्री शिक्षाको कुराकानी गरेको छ। हरेक चाहिँ के अरे गौडा गौडामा पुस्तकालय चाहिन्छ, होइन? अब एउटा विश्वविद्यालय स्थापना गर्नुपर्छ, एउटा कलेज अफ एजुकेसन चाहिन्छ, शिक्षक आमाबाबु सङ्घ चाहिन्छ, विद्यालयमा स्काउटिङ र क्लब चाहिन्छ, अनिवार्य चाहिन्छ। शिक्षामा विकेन्द्रीकरणमा जोड दिने आयोग यही हो। 200 दिन विद्यालय खुल्नुपर्छ, एसएलसी परीक्षा खारेज हुनुपर्छ भनेर पहिलोचोटि भन्ने यही हो। गुटुङटुङ होइन, गुटुङटुङ राष्ट्रिय विश्वविद्यालयको स्थापना गर्नुपर्छ। कलेज अफ विश्वविद्यालय के अरे कलेज अफ एजुकेसन शिक्षक तालिमका लागि कलेज अफ एजुकेसनको कुराकानी चाहियो, होइन? अङ्ग्रेजी र हिन्दी भाषालाई निषेध गर्नुपर्छ, चाहिँदैन। शिक्षामा 2 देखि 5% शिक्षामा लगानी गर्नुपर्छ भनेर भनेको थियो, हो कि होइन? टुक्रा टुक्रा पार्ने क्या। यसरी चाहिँ राष्ट्रिय स्तरमा चाहिँ यसरी चाहिँ शिक्षा देशव्यापी बनाउने, राष्ट्रिय बनाउने, निशुल्क बनाउने, यस्तो यसो भनेको छ, होइन? ओके। दिवा खाजाको तातो तातो दिवा खाजाको बन्दोबस्त गर्नुपर्छ भन्ने पनि यही आयोग हो। अखिल नेपाली सङ्घको कुराकानी गरेको छ। शिक्षाको माध्यम भाषा नेपाली भनेको छ। निरन्तर मूल्याङ्कनलाई जोड दिई, निरन्तर मूल्याङ्कनलाई जोड दिई, निरन्तर मूल्याङ्कनलाई जोड दिई एसएलसी परीक्षा खारेज गर्नुपर्छ। एसएलसी परीक्षालाई क्षेत्रीयकरण गर्नुपर्छ भन्ने 49 सालको आयोग हो। तर एसएलसी परीक्षा नै खारेज गर्नुपर्छ भन्ने यो एसएलसी परीक्षा खारेज गर्नुपर्छ, खारेज गर्नुपर्ने, होइन? अब विद्यार्थीहरू धेरै फेल हुनुहुँदैन। तातो खाजा नेपालमै छपाई गर्ने कुराका लागि चाहिँ यो जनक शिक्षा सामग्री केन्द्रको सुरुवात भएको 2012 सालबाट हो। त्यसरी चाहिँ अब यो कसरी याद गर्ने होला सर भन्नुभएको छ। 2013 5/24 है। आधार, सबै आधार स्कुललाई अङ्ग्रेजी स्कुलमा परिणत गर्ने, माध्यम भाषा चाहिँ नेपाली बनाउने तर अङ्ग्रेजी चाहिँ स्कुलमा परिणत गर्ने भनेर भनेको छ, होइन? पुस्तकालय कुराकानी पनि यहाँ आउँछ, होइन? प्रत्येक स्कुलमा क्लब र चाहिँ स्काउटिङको व्यवस्था गर्नुपर्छ, यी कुराकानी छन् है। तातो खाजाको कुराकानी, विद्यार्थीहरू धेरै फेल हुनु हुँदैन भन्ने पनि यही हो है। विद्यार्थी धेरै फेल हुनु हुँदैन, 3 देखि 5% भन्दा बढी फेल हुनु हुँदैन भन्ने हो। ल, कुरोकानी बुझ्नुभयो? के बुझ्नुभयो ल भन्नु त?
विद्यालयलाई सामुदायिक को केन्द्र मान्नुपर्छ भन्ने पनि हो है। 2 देखि 5% शिक्षामा लगानी गर्नुपर्ने, 5 वर्षे प्राथमिक शिक्षा, 5 वर्षे माध्यमिक शिक्षा हुनुपर्ने हैन। न्यूनतम शिक्षा दिनै पर्छ, बेकारी बढाउने खालको शिक्षा हुनु हुँदैन है। अरू थुप्रा छन्, थुप्रा छन्। त्यही मुख्य चाहिँ मैले तपाईँलाई सोध्न सोध्यो भने यो निरन्तर मूल्याङ्कनको कुरो, अखिल नेपाली सङ्घको कुरो, शिक्षाको संरचनाको कुरो, 2 देखि 5% बजेटको कुरो, 200 दिन विद्यालय खुल्ने कुरा, शिक्षामा विकेन्द्रीकरणको कुरा, स्काउटिङ र क्लबको कुरा हैन, कलेज अफ एजुकेसनको कुरा। त्यही भएर त जस्तै विश्वविद्यालय स्थापना कसरी याद गर्ने भन्दा 16 सालमा विश्वविद्यालय खुल्यो, यसले सिफारिस गरेको। कलेज अफ एजुकेसन 2013 साल 5 को महिना 24 गते यो खुल्यो, 2016 3 को महिना 30 यो आयो हैन। अब अरू त त्यस्तो डेट चाहिएन। शिक्षामा विकेन्द्रीकरण किन भयो त भन्दा 2014 सालमा चाहिँ हाम्रो 31वटा sub inspector of school office खुल्यो, त्यही भएर विकेन्द्रीकरणको सुरुवात पनि भयो, शिक्षाको संरचनाको कुरा भयो। अर्को इन्सपेक्टर भन्ने पद चुत्थो भयो, इन्सपेक्टर भन्ने पद चुत्थो भयो, इन्सपेक्टर पद चुत्थो भयो, चुत्थो काम नलाग्ने भयो। निरीक्षक भने बेस हुन्छ, निरीक्षक भने बेस हुन्छ, निरीक्षक भने अलि के हुन्छ, बेस हुन्छ हैन। त्यसै गरी अब यो पुस्तकालयको कुराकानी, प्रत्येक गौँडा गौँडामा चाहिँ पुस्तकालय, विद्यालयलाई एउटा सामुदायिकको चाहिँ एउटा समुदायको एउटा अङ्गका रूपमा यी कुराकानी छन्। अब त्यो आयोगको प्रतिवेदन पढ्ने भने एक महिनामा पनि वास्तवमा सकिँदैन हैन। यहाँ हेर्नु त है, आयोगको प्रतिवेदन यत्रो कति सय पेज छ थाहा छ? 1136 पेज रहेछ। इन्सपेक्टर नै ठिक हुन्थ्यो निरीक्षक भन्दा भन्नुभएको छ। इन्सपेक्टर चाहिँ भन्ने पद चाहिँ के भयो? चुत्थो भयो, चुत्थो, काम नलाग्ने छ। इन्सपेक्टर भन्ने पद चुत्थो भयो। इन्सपेक्टरले चाहिँ धम्की दियो, निर्देशन गर्यो, नियन्त्रण गर्यो। वास्तवमा त नेतृत्व गर्ने हो नि त। निरीक्षक भनेको के हो? नेतृत्व गर्ने काम हो। यति भए पुग्ला होइन जिन्दगानीमा? ल भन्नु त, के छ कुरोकानी यहाँहरूको, नत्र हामी अगाडि बढौँ। पुग्छ सर भन्नुभएको छ। शिक्षक आमा बाबु सङ्घ है, पोहोर साल सोधेको थियो क्वेसन यो। के हो त्यो भनेको? कुनको कुरो गर्नुभयो? अनिवार्य सैनिक शिक्षाको कुराकानी छ हैन। शिक्षक आमा बाबु सङ्घ, अहिले शिक्षक अभिभावक सङ्घ भन्छौँ नि हामीले। त्यसै गरी 2011 सालको प्रतिवेदनमा चाहिँ के भनेको थियो? शिक्षक आमा बाबु सङ्घ, अहिले शिक्षक अभिभावक सङ्घ भन्छौँ, त्यस्तो भनेको थियो। प्रौढ शिक्षामा जोड दिएको थियो भन्नु भन्ने। त्यहाँ त्यस्तो भाषा प्रयोग गरेको छ। अब त्यो त्यही भनेर सम्झिनु। के सोधेर झुक्क्याउने हो भन्नुभएको छ। के सोध्छ के सोध्छ सोध्न त होइन, भर हुँदैन, भर हुँदैन, तैपनि हामीले मिनिमम हाम्रो धर्म पुरा गरेपछि भयो नि त। धर्म पुरा गरेपछि अब आफूले गर्नुपर्ने गरे हो, अब आयो भने आइहाल्यो होइन। ल अब हामी 2018 सालको प्रतिवेदन हेरौँ। 2018, यसलाई के भन्छन्? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन। यो 18को चाहिँ कार्यान्वयन नभएको प्रतिवेदन हो कि। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, समितिको प्रतिवेदन 2018। यसको गठन सठन त हामीले हेरिसके होइन। गठन 2018 साल वैशाखको 25 गते यसले प्रतिवेदन दियो। के पढ्दैछौँ भन्नुभएको छ, त्यही भएर पनि भनिदिएँ मैले। 2018 साल 3 को महिना 15 गते यसका अध्यक्ष थिए विश्वबन्धु थापा हैन। विश्वबन्धु थापा यसका अध्यक्ष थिए। सदस्य सङ्ख्या थिए 12 जना, सुरुमा 11 थिए हैन, सुरुमा 11 थिए।
पछि 12 भए। यसमा थाहा छँदैछ। यसले सिफारिस गरेको कुराकानी के छ त? शिक्षाको संरचना 5+6। अब कार्यान्वयन भएन, तैपनि यसो गरे राम्रो हुन्थ्यो भनेर त भने नि त। त्यही भएर अब यो शिक्षाको सन्दर्भमा किन आयोगका सिफारिसहरू पढ्नु परेका होला? यत्रा यत्रा सिफारिसहरू भए, किन आयोगका प्रतिवेदन पढ्नु पर्यो भने त शिक्षाको सुधार गर्नलाई यो यो गर्नु पर्ला भनेर विज्ञले दिएको सिफारिस हो। विज्ञले दिएको सिफारिस चाहिँ हामीले पढ्यो भने हामीले पनि त्यहाँ भएका कुराहरू केही केही चाहिँ कार्यान्वयन गर्न सकौँला नि त भनेर त्यो राखेको वास्तवमा। सदस्य सचिव कुलशेखर शर्मा, पछि लक्ष्मण प्रसाद रिमाल भएका छन् है। सुरुमा कुलशेखर शर्मा, पछि चाहिँ लक्ष्मण प्रसाद रिमाल सदस्य सचिव सोध्नुभयो त्यो। उपाध्यक्ष ध्रुवमान सिंह अमात्य है। कुलशेखर शर्मा पछि लक्ष्मण प्रसाद रिमाल, सुरुमा लक्ष्मण प्रसाद रिमाल, यी चाहिँ सदस्य सचिव, सहसचिव, सदस्य सचिव। ध्रुवमान सिंह अमात्य चाहिँ उपाध्यक्ष। ल, यसका सिफारिसहरू भन्नु त जिन्दगानीमा सिफारिसहरू तपाईँहरूले कण्ठै पारिसक्नु भएको छ, खासै गाह्रो छैन। यसको खासै त्यति धेरै पढ्नु पनि पर्दैन, किन 18 सालको चाहिँ 5+6 माध्यमिक शिक्षा चाहिँ 6 वर्षको हुनुपर्छ भनेर भन्ने आयोग कुन हो भनेर भन्दाखेरि यो आयोग हो भनेर हामीले भन्नुपर्छ। यसले पनि सहशिक्षामा जोड दिएको छ। यसले पनि 75वटै जिल्लाहरूमा चाहिँ त्यति बेला 75वटा जिल्ला थियो, ग्राम पुस्तकालयको कुराकानी छ। यसले मूल्याङ्कनको कुराकानीमा अलिकति एउटा चाहिँ विशेष जोड दिएको छ। शिक्षकहरूलाई स्थायी गर्नुपर्छ, शिक्षकहरूलाई पेन्सन दिनुपर्छ होइन। अनि नर्मल स्कुलबाट चाहिँ त्यो तालिम प्राप्तलाई चाहिँ 1 वर्षभित्र रोजगार दिनुपर्छ। सहशिक्षा भनेको के हो? महिला र पुरुषलाई सँगै पढाउने शिक्षा सहशिक्षा हो। प्राथमिक शिक्षा देशभर अनिवार्य र निःशुल्क हुनुपर्छ, एकै प्रकारको शिक्षा पद्धति हुनुपर्छ र शिक्षाको माध्यम भाषा एउटै नेपाली हुनुपर्छ भन्ने छ। अनि पाठशालाहरूलाई विभाजन गर्यो नि, प्राथमिक, माध्यमिक अनि कलेज अनि विश्वविद्यालय, त्यसरी विभाजन गर्ने पनि यो हो कि होइन? यो पनि हो है। अनि थर्ड डिभिजनलाई मान्यता नदिने कुन? यही हो। थर्ड डिभिजनलाई मान्यता नदिने, न्यूनतम 40% आयो भने उत्तीर्ण भयो, प्रथम श्रेणीलाई 60% अनि विशिष्ट श्रेणी 75% भन्ने पनि यही हो यसको प्रमुख सिफारिस है। ल लेख्नुहोस् यसका प्रमुख सिफारिस। यसले पनि चाहिँ के भन्यो त भन्दा एकै पद्धतिको शिक्षा भन्यो, एकै पद्धतिको शिक्षा हो। त्यसै गरी माध्यम नेपाली भनेर भन्ने यही हो। सर्वप्रथम किन्डर गार्डन भन्नेलाई जोड दिने यही हो। सर्वप्रथम यो किन्डर गार्डन अथवा बाल विकास हैन, पूर्व प्राथमिक शिक्षालाई संरचनामा राखेको चाहिँ होइन नि। पूर्व प्राथमिक शिक्षाको कुरो गर्ने, कुरो उठाउने चाहिँ पूर्व प्राथमिक शिक्षाको कुरो उठाउने यही हो यो हैन। तृतीय श्रेणीलाई मान्यता नदिने, तृतीय श्रेणीलाई मान्यता नदिने, 40% आए उत्तीर्णाङ्क, 40% आए उत्तीर्णाङ्क, 60% आए फर्स्ट डिभिजन प्रथम श्रेणी, 75% आए विशिष्ट हो। अनि त्यसै गरी अर्को कुराकानी 75वटै जिल्लामा ग्राम पुस्तकालय, ग्राम पुस्तकालय महिला र पुरुषलाई सँगै पढाउने शिक्षा, यसले पनि सहशिक्षाको कुराकानी गरिहाल्यो। सहशिक्षामा यसले पनि जोड दियो। संरचना, शिक्षाको संरचना 5 वर्षको प्राथमिक शिक्षा, 5 प्राथमिक शिक्षा, त्यसपछि 6 वर्षे 6 वर्षे माध्यमिक शिक्षा, 6 वर्षे माध्यमिक शिक्षा हैन, माध्यमिक, त्यसपछि शिक्षकहरूलाई स्थायी बनाउनु पर्ने, शिक्षकलाई स्थायी, पेन्सनको व्यवस्था गर्नुपर्ने, पेन्सनको व्यवस्था गर्नुपर्ने हैन। त्यसैगरी नर्मल स्कुलबाट तालिम प्राप्तलाई, नर्मल स्कुलबाट तालिम प्राप्तलाई रोजगारी दिनुपर्ने, तालिम प्राप्तलाई के गर्नुपर्ने? रोजगारी दिनुपर्ने। नेपालमा शिक्षा ऐन ल्याउनु पर्ने, समसामयिक ऐन नियमावली आउनुपर्ने। त्यही भएर 2019 सालमा शिक्षा ऐन 2019 आयो, ऐन नियमावली आउनुपर्ने हैन। यस्तो यस्तो भनेको छ यसले। ल, एक्जाममा आउने मात्रै पढौँ सर भन्नुभएको छ, अब कुन आउँछ थाहा हुँदैन हैन। तैपनि यसले पहिलो पटक पूर्व प्राथमिक शिक्षाको कुराकानी गरे रहेछ भनेर तपाईँ हामीले सम्झिनु पर्यो हैन। माध्यमिक शिक्षा 6 वर्षे भनेर पहिलोचोटि भने रहेछ भन्ने कुरा जान्न पर्यो हैन। शिक्षकहरूलाई पनि यो चाहिँ के गर्नुपर्ने हुन्न र सर कुन आउँछ भन्नुहुन्छ, कुन आउँछ कुन आउँछ थाहै हुँदैन। अनि यसले के गरेको छ भने शिक्षाको तह अनुसार विद्यालयको नाम पनि वर्गीकरण गरेको छ। जस्तै प्राथमिक तहलाई पाठशाला भनिदियो, त्यही भएर हामी पनि पछिसम्म पाठशाला पाठशाला भन्थ्यौँ होइन। पाठशाला त्यसको शैक्षिक उपाधि भनेको प्रथमा, माध्यमिक तहलाई विद्यालय, त्यसको चाहिँ उपाधि भनेको मध्यमा उपाधि, माध्यमिक विद्यालयको उपाधि मध्यमा, कलेजको उपाधि भनेको महाविद्यालय, कलेज भनेर महाविद्यालय भइहाल्यो। अनि त्यो कलेज चाहिँ शास्त्री भन्ने, शास्त्री। विश्वविद्यालयलाई के भन्ने? विश्वविद्यालयको उपाधि के हो? आचार्य। विश्वविद्यालयको उपाधि चाहिँ आचार्य। त्यस्तो खालको थियो यसले भनेको है। तर यो कार्यान्वयन नभएको है, यो कार्यान्वयन नभएको। यसो कहिलेकाहीँ कार्यान्वयन नभएको संरचना कुन हो भन्दाखेरि यो कार्यान्वयन नभएको, कार्यान्वयन नभएको संरचना है। र यो अब तह अनुसार त्यसको चाहिँ हाम्रो चाहिँ उपाधि र त्यसलाई भन्ने हाम्रो उपाधि पनि विभाजन गरेको थियो। जस्तै प्राथमिक तहलाई त्यसको उपाधि प्रथमा, प्रथमा, अनि त्यो चाहिँ कहाँबाट लिने त भन्दा पाठशाला हैन, पाठशाला। अनि माध्यमिकलाई चाहिँ विद्यालय भन्ने, त्यसलाई मध्यमा, मध्यमा यो चाहिँ विद्यालय, हाई स्कुल जस्तो हैन, यस्तो भयो। अनि त्यसपछि 6 वर्ष सकिएपछि त्योभन्दा माथि उच्च शिक्षा कलेज, कलेज महाविद्यालय कलेज भइहाल्यो, त्यसलाई चाहिँ शास्त्री, ए सरी शास्त्री, शास्त्री अनि आचार्य हैन, शास्त्री महाविद्यालय अनि आचार्य, यो चाहिँ विश्वविद्यालय। विश्वविद्यालयबाट लिने चाहिँ आचार्य, त्योभन्दा अगाडि शास्त्री, मध्यमा, प्रथमा, यस्तो खालको चाहिँ हुनुपर्छ भनेर सिफारिस गर्ने पनि कुन यो है। यो कुरा पनि यति यति जान्ने। अब धेरै चर्चा नगर्ने, धेरै चर्चा गर्दाखेरि पनि बिग्रिन्छ कुराकानी। मुख्य कुरा चाहिँ यहाँहरूले सम्झाउँदाखेरि शिक्षा ऐन नियमावली आउनुपर्छ भनेर भनेको हो भनेर सम्झिने। शिक्षाको माध्यम एउटै हुनुपर्छ भनेर भनेको, एकै प्रकारको शिक्षा पद्धति हुनुपर्छ भनेर यसैले भनेको हैन। समय सापेक्ष शिक्षा ऐन नियमावली आउनुपर्छ भनेर यसैले भनेको। संस्कृत शिक्षामा जोड दिनुपर्छ भनेर भनेको यसैले हो। विश्वविद्यालय त खुल्यो तर विश्वविद्यालयको पुनर्गठन गर्नुपर्छ भनेर भनेको यसैले। विश्वविद्यालयमा काम गर्ने यो प्राध्यापकहरूले दुई तीनतिर काम गर्न पाउनु हुँदैन भनेर पनि यसैले भनेको थियो है। यसले एउटा कुरा लेखौँ, अब त्यसपछि सकियो है। अनि 28 सालमा जान्छौँ। विश्वविद्यालयको पुनर्गठन, होइन, विश्वविद्यालयको पुनर्गठन, प्राध्यापकले 2-3 तिर काम गर्न पाउने अन्त्य, प्राध्यापकले 2-3 तिर काम गर्न पाउने कुराको अन्त्य गर्नुपर्छ। पूरक परीक्षाको सुरुवात गर्नुपर्छ, बन्द गर्नुपर्छ। यो पूरक परीक्षा चाहिँदैन, 18 सालको प्रतिवेदनमा 23 सालमा बन्द हो। पूरक परीक्षा बन्द, एसएलसीको पूरक परीक्षा के गर्ने? बन्द गर्ने। सुरु गर्नुपर्छ भन्ने फेरि 49 सालको, सुरु गर्नुपर्छ भन्ने 49 साल हो। ल यति कुरा बुझ्ने है। अब म 28 साल रा. शि. प. यो 2028, 28, 49 र 55 चाहिँ डिटेल जान्नुपर्छ है। अब 28 सालको कहानी भन्नुहोस् त जिन्दगानीमा, 28 सालले के के भनौँ यहाँहरूलाई थाहा छ? अझै लेख्नुहुन्छ यसको? यति सम्झिनु न, के भने रहेछ? एकै प्रकारको शिक्षा भन्दो रहेछ होइन। यसले किन्डर गार्डन चाहिँ 3 वर्ष पुरा भएर 5 वर्ष ननाएकालाई दिने भनेको क्या। यो किन्डर गार्डन भन्ने पहिलोचोटि यही हो क्या। ए किन्डर गार्डन सर्वप्रथम किन्डर गार्डन पूर्व प्राथमिक शिक्षा अहिले 4 वर्ष उमेर पुरा गरेकालाई दिइन्छ, 3 वर्ष पुरा भई 5 वर्ष ननाएकालाई दिने भनेको छ। 5 वर्ष ननाएकालाई ननागेकालाई दिने। अब पेन्सन सेन्सनको कुराकानी, तृतीय श्रेणीलाई मान्यतै नदिने होइन, ग्राम पुस्तकालयको स्थापना गर्ने होइन, समाज शिक्षा, संस्कृत शिक्षा अनेक अनेक जोड दिने, समसामयिक शिक्षा नियमावली आउनुपर्छ होइन, यस्तो यस्तो कुराकानी गरौँ भनेर त्यहाँहरूले सम्झिनु पर्यो। ओके, अब म तपाईँहरूलाई 28-32 तिर लैजान्छु। मुख्य मुख्य कुरो भनेको है मैले, राष्ट्रिय शिक्षा पद्धतिको योजना।
के रातो ब्लाउज
यसको कहानी कुरो गर्ने हो भने तपाईँ एक दिनभरिमा नि सकिँदैन त्यो। 18 सालको राष्ट्रिय शिक्षा पद्धतिको योजना। अब यसको चाहिँ डिटेलमा जानुपर्छ है त। यसको पनि मुख्य लेखौँ पहिला, यसले के के भनौँ त। अब यसको यो सुरुवात भएको होइन, यो घोषणा भएकोदेखि कुराकानी गरौँ। यसको घोषणा 2028 साल होइन, कतिको महिना कति गते, वैशाखको 3 गते घोषणा भयो राजा महेन्द्रबाट। त्यसपछि यो लागू भएको चाहिँ जिन्दगानीमा 2028 साल वैशाखको 5 गतेदेखि लागू भयो भनिदिए। अनि त्यसै अवसरमा शिक्षा ऐन आयो, रा. शि. प. योको व्यवस्था, रा. शि. प. यो अनुसारको विद्यालयमा दिइने शिक्षाको व्यवस्था गर्न बनेको ऐन भनेर शिक्षा ऐन आयो। शिक्षा ऐन 2028 आयो। त्यो 2028 साल 5 को महिना 24 गते आयो, लालमोहर लायो। त्यसपछि यो शिक्षा ऐन चाहिँ के भयो त भन्दा 3 चरण र 5 वर्षमा लागू भयो। 5 वर्षमा लागू भएको हो। यहाँहरूलाई यो क्लियर कट छँदैछ। 3 चरण भनेको चाहिँ के हो त भन्दा 2028 र 29 साललाई, यो दुईलाई चाहिँ अल्पकालीन वा तत्कालीन चरण, तत्कालीन चरण मानियो यसलाई होइन, 28 साल र 29 साललाई। 2030 साल र 2031 साललाई चाहिँ यसलाई मध्यकालीन चरण मानियो, मध्यकालीन चरण। अनि 2032 साल चाहिँ स्थायी चरण भयो होइन, स्थायी चरण। यसरी चाहिँ तमदी स्थायी चरण भयो हो। अब 2028 सालमा यो चाहिँ योजना चाहिँ यस्तो थियो, लागू चाहिँ यसरी भयो। फेरि यो लागू गर्ने योजना चाहिँ यस्तो थियो। कसरी लागू गर्ने योजना थियो भने यो 2, 13, 15, 20, 25 यसरी लागू गर्ने योजना थियो। तर कार्यान्वयन लागू चाहिँ कसरी भयो भने लागू चाहिँ 2, 13, 16 यहाँ सुर्खेत थपिएर सुर्खेत यहाँ लागू गर्नुपर्ने कुरो यहीँ लागू भयो, सुर्खेत थप भएर यहाँ 16 पुग्यो, अनि 20, अनि यहाँ एउटा घट्यो 24, होइन? यसरी चाहिँ अब यो दुईटा जिल्ला चाहिँ यहाँहरूले सम्झिनुपर्छ। यो दुईटा जिल्ला भनेको चाहिँ कास्की र चितवन हो। कास्की र चितवन कहिलेकाहीँ हामीलाई सोध्न सक्ने कुरा हो। यो 28 साल, यो चाहिँ दुई जिल्ला लागू भएको मिति चाहिँ 2028 साल 7 को महिना 15 गते लागू भएको। यो चाहिँ दुईटा जिल्लामा लागू भएको डेट चाहिँ यसरी 28, 29, 30, 31, 32 प्रयोगात्मक पनि भन्छ, यस तत्कालीन पनि भन्छ, प्रयोगात्मक पनि भन्छ। तत्कालीन चरण होइन, प्रयोगात्मक चरण पनि भन्छ यसलाई है, प्रयोगात्मक चरण पनि भन्छ। यसरी प्रयोगात्मक वा तत्कालीन चरण, मध्यकालीन चरण, स्थायी चरण यसरी चाहिँ लागू भएको हो। टिप्नै भ्याइएन भन त, टिप्नु टिप्नु ल, टिप्नु टिप्नु जिन्दगानीमा टिप्नु। त्यो भने म तपाईँलाई नोट हालिदिइहाल्छु, टेन्सन नमान्नुहोस्। कसले टिप्नु भ्याउनु भएको छैन लेख्नु त, फेरि यता लेख्दाखेरि उता टिप्नु भ्याइ चाहिँ बिग्रिन्छ होला। ल, घोषणा 28 साल वैशाखको 3 गते राजा महेन्द्रबाट। यसको मुख्य पक्ष भनेको जनतालाई नदेखाइकन, जनतालाई नसोधिकन, जनसहभागिता चाहिँ होइन, जनसहभागिता नभएको योजना हो भनेर भन्ने होइन त। नोटमा यो कुरो आइहाल्छ नि, टेन्सन नमान्नु न।
नोट पनि हालिदिन्छु मैले।
त्यही पनि यो तपाईँहरूलाई आएको प्रतिवेदन त यो मोटो बुक लिनुभएकै होला, लिनुभएको छैन भने पनि खासै गाह्रो कुरा चाहिँ छैन नि त्यो। मैले त टिपेकै छैन भन्न छ, कस्तो राम्रो मान्छे होइन। ल अब यहाँ हेर्नुहोस्, दुई जिल्ला चितवन र कास्कीमा यसरी चाहिँ गरेको छ भनेर सम्झिनु है। सकिहाल्यो, सकिहाल्यो त, यसमा त केही छैन। अब शिक्षाको संरचना कस्तो थियो त? यसको शिक्षाको संरचना चाहिँ 3-4-3 थियो र यो शिक्षाको इश्तिहार र यसको संरचना एउटै हो। यो संरचना यस्तो थियो, संरचना यस्तो थियो। यसको कक्षा भनेको कक्षा 1 देखि 3 सम्मलाई 3 भनेको, कक्षा 1 देखि 3 सम्मलाई 3 भनेको, अनि कक्षा 4 देखि 4 5 6 7, 4 देखि 7 सम्मलाई 4 वर्ष, अनि यो 3 भनेको लास्टको चाहिँ कक्षा 8 9 10, कक्षा 8 देखि 10 लाई चाहिँ यसरी भनेको होइन, कक्षा यो भयो। अनि यो कहिलेकाहीँ उद्देश्य पनि सोधिरहन्छ। उद्देश्य भनेको यसको उद्देश्य साक्षर बनाउनु हो, साक्षर बनाउनु, तल्लो सबभन्दा तल्लो कक्षाको उद्देश्य साक्षर बनाउनु हो, साक्षर बनाउनु। यसको उद्देश्य चरित्रवान, चरित्र निर्माण गर्नु, चरित्र निर्माण गर्नु हो भने यसको उद्देश्य व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता बनाउनु भन्ने हो। व्यावसायिक शिक्षा दिई होइन, व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता बनाउनु भन्ने उद्देश्य हो। दक्ष कार्यकर्ता निर्माण गर्नु भन्ने यसको उद्देश्य रहेको थियो। निर्माण गर्नु भन्ने प्राथमिक तहको उद्देश्य, यसलाई प्राथमिक तह भन्ने, यसलाई निम्न माध्यमिक तह, त्यसलाई माध्यमिक तह है। यो प्राथमिक तह, यो निम्न माध्यमिक तह, अनि यो चाहिँ माध्यमिक तह, निम्न माध्यमिक तह, यो चाहिँ माध्यमिक तह, यस्तो थियो। बुझिरहनु भएको छ? नोट चाहिँ उसमा आउँछ, त्यहाँ छ नि तपाईँहरूको नोट भन्ने छैन, नोट भन्ने सेक्सन, त्यसमै आइहाल्छ नि। ल, प्राथमिक, निम्न माध्यमिक, माध्यमिक, बुझिरहनु भएको छ नि है? यो चाहिँ बुझ्नै पर्छ फेरि, अघि चाहिँ गफै हाने होइन, यो चाहिँ फेरि ठ्याक्कै बुझ्नै पर्छ, जाँचमा आउँछ। ल अब यस्तो, अब यो माध्यमिक शिक्षा पनि तीन प्रकारको थियो। माध्यमिक तह पनि तिनटा प्रकारको, अहिले तिनटा भने जस्तै माध्यमिक शिक्षा पनि, माध्यमिक तह पनि तीन प्रकारको थियो। तीन प्रकारको माध्यमिक विद्यालय होइन, माध्यमिक विद्यालय भनौँ यसलाई, माध्यमिक विद्यालय तीन प्रकारको थियो, तीन प्रकारको। एउटा माध्यमिक विद्यालय साधारण माध्यमिक विद्यालय, अर्को माध्यमिक विद्यालयको प्रकार व्यावसायिक माध्यमिक विद्यालय, अर्को माध्यमिक विद्यालय भनेको संस्कृत माध्यमिक विद्यालय। अनि यसमा पर्सेन्ट कति कति पढाइ हुन्थ्यो भन्ने सन्दर्भमा पनि छ। साधारण माध्यमिक विद्यालयमा 20% विषय व्यावसायिक पढाउने, व्यावसायिक 80% विषय साधारण पढाउने, 80% चाहिँ साधारण विषय पढाउने है। व्यावसायिक माध्यमिक विद्यालयमा चाहिँ 30 देखि 40% विषय व्यावसायिक विषय पढाउने, 30 देखि 40% विषय व्यावसायिक विषय पढाउने, बाँकी रहेको 60 देखि 70% विषय साधारण पढाउने। र संस्कृत माध्यमिक विद्यालयहरूमा चाहिँ संस्कृत भाषामा बढ्ता जोड, अङ्ग्रेजी भाषामा कम जोड। संस्कृतमा बढ्ता जोड हैन, संस्कृतमा बढ्ता जोड, बढ्ता जोड, विदेशी भाषामा कम जोड हैन, विदेशी भाषामा कमजोड। यसको चाहिँ संस्कृत माध्यमिक हो, कमजोड भनेर भनौँ। त्यसै गरी बुझिरहनु भएको छ नि है, यो माध्यमिक शिक्षा तीन प्रकारको थियो, तीन प्रकारको भन्नु भनेको। अब प्राथमिक शिक्षाको सन्दर्भमा के के थियो त, प्राथमिक तहका सन्दर्भमा के के थियो त भन्दा अब हामीले प्राथमिक तह हेर्ने कि छुट्टै छुट्टै हेरे पनि हुन्छ हुन त। अब म त क्याटेगोरी बाँडिदिन्छु। शिक्षक दरबन्दीको व्यवस्था पनि थियो। शिक्षक दरबन्दी, शिक्षक दरबन्दी चाहिँ प्रावि, निमावि, मावि। प्राविमा 4 जना, निमाविमा 5 जना, माविमा 6 जना, माविमा 6 जना। त्यो 6 जना मध्ये पनि एकजना चाहिँ कहाँबाट जान्थ्यो त? राविसेबाट। राष्ट्रिय विकास सेवा दल भन्ने चार प्रकारको दल थियो। ब्याचलरमा, डिग्रीमा बढ्ता भनेको बढी हो, बढी। राष्ट्रिय उद्देश्य चारवटा थियो त्यति बेला है, पहिलो राष्ट्रिय उद्देश्य यसका चारवटा उद्देश्य थियो। अब एकजना चाहिँ राष्ट्रिय विकास सेवा दलबाट ब्याचलरमा डिग्रीमा काम गरेपछि एक वर्ष फिल्डमा खट्नु पर्थ्यो, त्यस्तो खालको सिस्टम। एकजना राष्ट्रिय विकास सेवा दलबाट एकजना चाहिँ राविसेबाट जानुपर्ने, त्यस्तो खालको सिस्टम थियो। यो पनि थियो। अर्को एउटा महत्त्वपूर्ण विषयवस्तु शिक्षक विद्यार्थी अनुपातको छ। शिक्षक विद्यार्थी अनुपात एउटा महत्त्वपूर्ण विषय है। शिक्षक विद्यार्थी अनुपात, शिक्षक विद्यार्थी अनुपात चाहिँ प्राथमिक तहमा 1:30 हैन, निम्न माध्यमिक र माध्यमिक तहमा 1:25, अनि उच्च शिक्षामा चाहिँ एकजना शिक्षक बराबर 15 जना विद्यार्थी, यो पनि निर्धारण गरेको थियो। राविसे भने के हो? हो, गुड, कस्तो राम्रो मिठो कुरा सोध्नु हो क्या। राष्ट्रिय विकास सेवा दल, राष्ट्रिय विकास सेवा दल भन्ने सेवा दल थियो। राष्ट्रिय विकास सेवा दल भनेको ब्याचलरमा डिग्रीमा अन्तिम वर्षमा हुनेले चाहिँ के गर्नुपर्ने? गाउँमा एक वर्ष खट्नुपर्ने, स्नातक हैन, स्नातकोत्तर, प्राविधिकमा स्नातकोत्तर, स्नातकमा नत्र भने स्नातकोत्तर डिग्री गर्दा, डिग्री अध्ययन गर्दा के गर्नुपर्ने? एक वर्ष फिल्डमा खट्नुपर्ने, 200 रुपियाँ भत्ता पाइने, एक वर्ष फिल्डमा काम गर्नुपर्ने, फिल्डमा काम 200 भत्ता, मासिक रु 200 भत्ता, भत्ता पाइने सरकारले दिने। र त्यस्तो दल चाहिँ चार प्रकारको दल थियो। चार प्रकारका दल के के दल त भन्दा शिक्षा, स्वास्थ्य, शिक्षा, स्वास्थ्य, कृषि, निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, निर्माण, चार प्रकारको दल।
शिक्षाको दलले यहाँ आएर काम गर्थ्यो। शिक्षा पढ्नेले शिक्षा विद्यालयमा आएर काम गर्नुपर्ने, स्वास्थ्य पढ्नेले हस्पिटलमा गएर काम गर्नुपर्ने, कृषि पढ्नेले अब गाउँमा गएर खेत हेर्नु पर्यो होइन। शिक्षा, स्वास्थ्य, कृषि, निर्माण यस्ता खालका चाहिँ चार प्रकारका दल थिए ऊ बेला। ऊ बेलाको कुराकानी, अहिलेको कुराकानी हो र जिन्दगानीमा? बुझिरहनु भएको छ कि छैन? लेख्न भ्याए लेख्न त अब गटङटङ लेख्नु पर्यो नि, जाँच आइसक्यो होइन। ल, 200 रुपियाँ भत्ता दिने, राबिसेबाट शिक्षक आउने रहेछ भनेर सम्झिनु पऱ्यो नि। कुरो बुझिरहनु भएको छ? ल, ओके। अब यो व्यवस्था, अब शिक्षामा पहुँच पुर्याउने पनि व्यवस्था थियो। शिक्षामा पहुँच, शिक्षामा पहुँच, शिक्षामा पहुँच कसरी पुर्याउने त भन्दाखेरि 5 वर्षभित्र 6 देखि 8 वर्षका, 6 देखि 8 वर्षका कति वर्ष, कति पर्सेन्टलाई? 64% बालबालिकालाई प्राथमिक शिक्षामा पहुँच, बालबालिकालाई प्राथमिक शिक्षामा पहुँच, प्राथमिक शिक्षामा पहुँच है। त्यसपछि प्राथमिक शिक्षा पाइरहेका मध्ये, प्राथमिक शिक्षा पाइरहेका मध्ये 40%लाई निम्न माध्यमिक शिक्षामा पहुँच, निम्न माध्यमिक शिक्षामा पहुँच, निम्न माध्यमिक शिक्षामा पहुँच पुर्याउने हैन, सहुलियत। त्यसपछि निम्न माध्यमिक शिक्षा पाइरहेका मध्ये, निम्न माध्यमिक शिक्षा पाइरहेका मध्ये 50%लाई, 50%लाई माध्यमिक शिक्षाको पहुँच, माध्यमिक शिक्षाको पहुँच। के बुझ्नुभयो यो? शिक्षाको पहुँच अर्थात् प्राथमिक शिक्षा पाइरहेका मध्ये प्राथमिकलाई माध्यमिकमा 20%लाई पहुँच, 20%। प्राथमिक जति पाइरहेछन् त्यसको 20%लाई माध्यमिक तहमा लाने। यो कुरो बुझ्नुहुन्छ? यो कुरो बुझ्नुहुन्छ? 5 वर्षभित्र 6 देखि 8 वर्ष उमेरका 64% बालबालिकालाई विद्यालय शिक्षामा ल्याउने, कक्षा 1 देखि 3 सम्म भनेको यो भनेको। 5 वर्षभित्र 6 देखि 8 वर्षका कक्षा 6, 7, 8 वर्ष भयो नि त, यो तीन कक्षासम्म भयो नि त, 3 कक्षासम्म त्यो 64% बालबालिकाले चाहिँ प्राथमिक शिक्षामा जसरी पनि पहुँच पुर्याउने, भर्ना गराउने भनेको। अनि जति भर्ना हुन्छन् त्यो भर्ना भएका मध्ये 100 जना भर्ना भयो भने 40 जनालाई मात्रै निमाईमा लाने भनेको। भर्ना दर जस्तो हो कि यो निम्न माध्यमिक शिक्षामा पहुँच पुर्याउने भनेको। अनि जसले निमाई पुरा निमाईमा 100 जना मान्छे छन् भने 100 जना मध्ये 50 जनालाई चाहिँ माविमा उकाल्ने, सबैलाई नलाने, कम्तीमा पनि त्यति चाहिँ लानै पर्छ भनेको। यो भन्नु र कक्षा 1मा भर्ना भयो 100 जना, 100को 40 निमाईमा लयो, 40को पनि 50% भनेको 20%। यो भन्नु र 100को 20% भन्नु एउटै हो। 40को 50% भन्नु र 100को 20% भन्ने एउटै होइन र? प्रावि कसरी माविमा गयो भन्नु होला, प्रावि निमाईमा गयो, निमाई गएपछि मावि गयो नि, त्यसो हुन्छ। 100को 40%को 50% भन्नु र एकैचोटि 100को 20% भन्नु एउटै कुरा हो। यो मासिक भत्ता पाउने 200 है। 100को 40%को 50% भन्नु र 100को 20% भन्ने एउटै कुरा हो। यस्तो व्यवस्था थियो है। अर्को कुराकानी पनि गरौँ। यो सरकारले बेहोर्ने अनुदान, बेहोर्ने अनुदान के भन्छन्? सरकारको अनुदान, सरकारको अनुदान कसलाई कति अनुदान दिने,
होइन, आधी
सरकारको अनुदान चाहिँ कसलाई कति दिने। जस्तै प्राथमिक तहमा सबै शिक्षकको तलब सलब सबै बेहोर्ने सरकारले।
आधी कहीँ छैन।
प्राइमरीमा 64% छ नि, त्यो भनेको जम्मा 100 जना मध्ये 64 जनालाई भर्ना गर्नै पर्छ भने हो कि
माथि हाल्यो
कुरो भन्दा। ल, प्राथमिकमा 100% अनुदान कसले बेहोर्ने? सरकारले बेहोर्ने, सरकारले बेहोर्ने। प्राविमा सबै सरकारले बेहोरिदिने
आधी दिनु होइन। अनि यो त्यो बिमा कट्छ भन्दा चाहिँ के भन्नु?
होइन। त्यसपछि निम्न माध्यमिक तहमा दुर्गममा चाहिँ 100 बेहोर्ने
दाइ, किनभने क्या
100%। यो तलब अनुदान, अरू त के अनुदान दिने हो र होइन।
हुन्छ क्या यो हिसाब किताब।
दुर्गममा 100%, अन्य क्षेत्रमा 75%,
दाइ, यो महिना आधी दिइराख्नु, अनि अर्को महिना आधी दिनु,
75% अनुदान सरकारले बेहोर्ने, तलब अनुदान सरकारले बेहोर्ने,
अर्को रकम जति जुन दिन पुरा हुन्छ त्यो दिन बिमा बुझिरहेको छु भनिराख्नु भयो।
सरकारले बेहोर्ने। कुरो बुझिरहनु भएको छ नि? प्राथमिक तहमा 100% जहाँसुकै हो सरकारले बेहोर्दै पुरै तलब।
त्यो गर्नु नत्र एकैचोटि हाल्नु।
निम्न माध्यमिक तहमा दुर्गममा चाहिँ 100% बेहोर्यो होइन, सबै नै सरकारले बेहोरिदिने भयो हो। अनि अन्य क्षेत्रमा चाहिँ कति बेहोर्ने? कति? 75% अनुदान सरकारले बेहोर्ने। अब माध्यमिक तहमा चाहिँ, माध्यमिक तहमा अब दुर्गममा त बेहोर्न परिहाल्यो। माध्यमिक तहमा साधारणमा 50%, प्राविधिकमा 75%,
एकैचोटि दिइहाल्नु हुन्छ भन्नु।
के अरे व्यावसायिकमा, व्यावसायिकलाई प्राथमिकता दिनु पर्यो नि त। 75% अनुदान चाहिँ सरकारले बेहोर्ने भन्ने खालको सिस्टम थियो होइन, यो खालको सिस्टम थियो। अब त्यसै गरी बिनी एउटा 50 सदस्यीय विश्वविद्यालय सभा, 50 सदस्यीय विश्वविद्यालय सभा, विश्वविद्यालय सभा गठन गर्ने। उच्च शिक्षाका लागि 16वटा इन्स्टिच्युटको व्यवस्था, 16वटा इन्स्टिच्युटको व्यवस्था। परीक्षाको सन्दर्भमा पनि अलिकति कुरा गरौँ। परीक्षा कक्षा 3 मा जिल्ला स्तरीय परीक्षा गर्ने, जिल्ला स्तरीय परीक्षा। त्यसपछि कक्षा 4, 5, 6, 7, 7 मा अञ्चल स्तरीय परीक्षा, अञ्चल स्तरीय परीक्षा। त्यसपछि कक्षा 7, कक्षा 8 मा प्रवेश परीक्षा र रजिस्ट्रेसन, कक्षा 8 मा प्रवेश परीक्षा र रजिस्ट्रेसन। त्यसपछि कक्षा 10 को टेस्ट परीक्षा, टेस्ट जिल्ला स्तरीय, अनि कक्षा 10 को एसएलसी राष्ट्रव्यापी, एसएलसी चाहिँ राष्ट्रव्यापी। कुरो बुझिरहनु भएको छ?
ठिक छ।
अनि एसएलसी परीक्षामा आन्तरिक मूल्याङ्कनको पहिलो पटक यसले जोड दिएको थियो। एसएलसी परीक्षामा आन्तरिक मूल्याङ्कनको 25% अङ्क गणना गर्नुपर्ने, त्यही भएर एक कक्षामा 1 रुपियाँ शुल्क लिँदा रहेछन् भन्नु हो। सरकारले सबै पैसा नदिई लिनु परेन होइन। उच्च शिक्षामा चाहिँ 20% र एसएलसी परीक्षामा आन्तरिक मूल्याङ्कनको 25% जोड्ने।
आन्तरिक मूल्याङ्कन 25% जोड्ने। सेमेस्टर प्रणाली उच्च शिक्षामा हुनुपर्छ भन्ने हो है। मैले के भने तपाईहरुलाई, प्राथमिक शिक्षामा 100% सरकारले बेहोर दिने, निम्न दुर्गममा 100 नत्र भने 75%, माध्यमिक तहमा साधारणमा 50, व्यावसायिकमा 75, 50 सदस्यीय विश्वविद्यालय सभा गठन गर्ने, 16वटा इन्स्टिच्युटको व्यवस्था गर्ने, 16 दुना 32 हैन। कक्षा 3 मा जिल्ला स्तरीय परीक्षा, कक्षा 7 मा यस्तो छ नि त, 1 देखि 3 4 5 6 7 8 9 10 यो संरचना हो नि त। लास्ट लास्टमा परीक्षा गर्ने है। 3 कक्षामा जिल्ला स्तरीय परीक्षा, कक्षा 7 मा अञ्चल स्तरीय परीक्षा, कक्षा 10 मा टेस्ट परीक्षा, जिल्ला स्तरीय राष्ट्र। यो के भोकेसनल 25% थियो भनेको
मिलाएर लेख्यो भने पनि महेन्द्र के ढिलो न ढिलो हुन्छ।
है। अनि प्रवेश परीक्षा र 8 कक्षामा चाहिँ प्रवेश परीक्षा र त्यहाँ चाहिँ के गर्ने, रजिस्ट्रेसन पनि गराउने, कक्षा 10 को टेस्ट जिल्ला स्तरीय गर्ने र एसएलसीमा राष्ट्रव्यापी आन्तरिक मूल्याङ्कनमा 25% जोड्ने भनेको है। आन्तरिक मूल्याङ्कनको 25% अङ्क जोड्ने भनेर भनेको। अब उच्च शिक्षाको तह कतिवटा हो ल भन्नु त? उच्च शिक्षाको तह कतिवटा हो थाहा छ? म भन्छु। उच्च शिक्षाको 4वटा तह। यो एमफिल भन्ने व्यवस्था 49 सालको प्रतिवेदनले पहिलोचोटि ल्याएको। उच्च शिक्षाका 4 तह, उच्च शिक्षाका 4 तह थिए। के के थियो त भन्दा प्राथमिक, सरी प्रमाणपत्र, उच्च शिक्षाको हो नि त, प्रमाणपत्र हैन, त्यसपछि डिप्लोमा, डिग्री अनि अनुसन्धान। अनुसन्धान यसको उद्देश्य पनि जान्नुपर्छ। उद्देश्य, यो प्रमाणपत्र तहको उद्देश्य निम्न स्तरीय जनशक्ति तयार गर्नु, निम्न स्तरीय जनशक्ति तयार गर्नु। डिप्लोमा तहको उद्देश्य मध्यम स्तरीय जनशक्ति तयार गर्नु। यसको उद्देश्य उच्च स्तरीय जनशक्ति तयार गर्नु। यसको उद्देश्य अनुसन्धान जनशक्ति तयार गर्नु, अनुसन्धान जनशक्ति तयार गर्नु। प्रमाणपत्र तहको उद्देश्य निम्न स्तरीय जनशक्ति तयार गर्नु, डिप्लोमा तहको उद्देश्य मध्यम स्तरीय जनशक्ति तयार गर्नु, डिग्रीको उद्देश्य उच्च स्तरीय जनशक्ति तयार गर्नु, निम्न, मध्यम, उच्च, अनुसन्धान, यसरी चारवटा थियो। एमफिल थिएन है, एमफिल थिएन है साथीहरू जिन्दगानीमा। एमफिल 2049 सालको प्रतिवेदनले पहिलो पटक एमफिल राखेको र प्रमाणपत्रलाई विद्यालय शिक्षामा राखेको। ओके, यो कुराकानी पनि हामीले गर्नु पर्यो। अब अर्को एउटा व्यवस्था छ, त्यो चाहिँ हाम्रो बिनी सम्बन्धी व्यवस्था। अनि जिल्ला स्तरमा शिक्षा सेवा आयोग पनि यसैले हो नि। जिल्ला स्तरमा शिक्षकको नियुक्ति बढुवाका लागि शिक्षक सेवा आयोग होइन, जिल्ला स्तरीय शिक्षा सेवा आयोग गठन गर्ने, यो बारेमा पनि हामीले जान्नुपर्छ। अब बिनीको कुरा एउटा गरौँ ल। बिनी विद्यालय निरीक्षक सम्बन्धी व्यवस्था। विद्यालय निरीक्षक बुझिरहनु भएको छ नि है। विद्यालय निरीक्षक, विद्यालय निरीक्षक कति प्रकारको? तीन प्रकारको बिनी, तीन प्रकारको बिनी, तीन प्रकारको बिनी, दुई प्रकारको निरीक्षण, दुई प्रकारको निरीक्षण, दुई प्रकारको निरीक्षण भनेको तीन प्रकारको बिनी भनेको प्रावि, प्राविनी, निमाविनी, माविनी, यस्तो बिनी। प्राविनी, निमाविनी, माविनी। 49 सालबाट बल्ल माविनी मात्रै भयो। अहिले प्रास भन्छन् प्राविनीलाई, यसलाई प्रास भन्छन्। निमावि त 30 सालबाट हटिहाल्यो, माविनी चाहिँ 49 सालबाट भयो, अहिले बिनी भन्छन्। दुई प्रकारको निरीक्षण भनेको एउटा भौतिक पक्षको निरीक्षण, एउटा पढाइ पक्षको निरीक्षण। भौतिक र पढाइ दुईटा पक्षको निरीक्षण।
अब यस्तो थियो, विद्यालय सङ्ख्या र निरीक्षकको सङ्ख्याको अनुपात तोकेको थियो। विद्यालय सङ्ख्या र निरीक्षकको अनुपात तोकेको थियो। अनुपात कस्तो थियो भने अब विद्यालय बिनी चाहिँ तीन प्रकारको भने मैले तपाईँहरूलाई, एउटा प्राविनी, हैन, अनि एउटा निमाविनी, अनि अर्को चाहिँ माविनी है, अर्को चाहिँ माविनी। अब तराई र उपत्यकामा, तराई उपत्यकामा एउटा, अनि हैन पहाडमा अर्को, यसरी तोकेको थियो। यसरी तराई उपत्यकामा एक प्रकारको, पहाडमा अर्को प्रकारको। कसरी त भन्दाखेरि तराई उपत्यकामा एउटा बिनीले 30वटा विद्यालय हेर्ने, पहाडतिर चाहिँ एउटा बिनीले 20वटा विद्यालय हेर्ने प्राविनीमा। अब यसलाई ठ्याक्क आधा गरिदिने, यसलाई आधा, यसलाई पनि आधा। 30लाई आधा गर्दा 15 आउँछ, 20लाई आधा गर्दा 10 आउँछ। एउटा बिनीले यसरी हेर्ने। निमावि एउटा 15वटा निमावि भयो भने एउटा बिनी भयो, 10वटा निमावि भयो भने एउटा बिनीले त्यस क्षेत्र हेर्ने। यसलाई चाहिँ के गर्ने त भन्दा यसलाई 3 भाग लाउने, यहाँ 10, 10 यहाँ 30, यहाँ चाहिँ 20लाई 3ले भाग गर्दा भाग जाँदैन, त्यही भएर 7 7, यस्तो खालको व्यवस्था थियो। कुरो बुझ्नुहुन्छ? शिक्षामा पहुँचको भनिदिनु होला भन्नुभएको छ। पहुँचको प्राथमिक तहमा 64% पहुँच, अनि प्राविबाट निमावि जाँदा 40%, 40%लाई पनि फेरि माविमा जाँदा 50%, फेरि 40को 50 कसरी भयो भन्नुहुन्छ? 40 मध्ये 50 कि नि त, 40मा कति हुन्छ त्यसमध्ये 50 भनेको। कुरो बुझ्नु? यस्तो खालको सिस्टम थियो भनेर भन्नुभयो। बुझिरहनु भएको छैन कि बुझ्नु भएको छैन? बुझ्नु भएको छैन भने भन्नु है। अब एउटा कुरा गरौँ, प्रौढ शिक्षा शाखा दुई प्रकारको। प्रौढ शिक्षा दुई प्रकारको हुनुपर्छ, दुई प्रकारको शाखा लाका बुम, एउटा सा अर्को का, एउटा साक्षरता फैलाउने, एउटा साक्षरता फैलाउने, अर्को चाहिँ साका कार्यमूलक प्रौढ, कार्यमूलक प्रौढ। एउटा साक्षरता फैलाउने, एउटा कार्यमूलक प्रौढ। शिक्षक तालिम अनिवार्य गर्यो, शिक्षकको योग्यता पनि तोकिदियो, शिक्षकको योग्यता, शिक्षकका योग्यता पनि तोकिदियो यसले। जस्तै प्राथमिक शिक्षकको योग्यता एसएलसी वा सोसर र तालिम प्राप्त, हैन। निम्न माध्यमिक तहको चाहिँ सक्षमता के अरे योग्यता प्रमाणपत्र वा सोसर र तालिम प्राप्त, सोसर र तालिम प्राप्त। अनि त्यसै गरी जिन्दगानीमा माध्यमिक तहको योग्यता चाहिँ स्नातक बिएड हैन, बिएड डिप्लोमा, बिएड, यसलाई आइएड भन्थ्यो, आइएड, आइएड, बिएड वा सोसर र तालिम प्राप्त। क्लियर छ नि? यो चाहिँ शिक्षकको योग्यता, बिनीको योग्यता पनि तोकेको थियो, तोक्न चाहिँ हैन, बिनीको योग्यता पनि तोकेको थियो। त्यो बिनीको योग्यता चाहिँ अब +2 ब्याचलर अनि डिग्री गरेलाई अलिक बढी मान्यता दिने भनेर भनेको थियो है, यस्तो भनेको थियो है। ल, यसरी चाहिँ कुराकानी गर्नु पर्यो। नीति निर्धारण गर्दा एउटा चाहिँ राष्ट्रिय शिक्षा समिति बनाउनु पर्छ भनेको थियो हैन। उच्च शिक्षामा 6-6 महिनाको सेमेस्टर प्रणाली, प्रत्येक सेमेस्टरमा जाँच गर्नुपर्छ।
भनेर भनेको थियो है। त्रिभुवन विश्वविद्यालयलाई एउटा स्वशासित संस्था बनाउनु पर्छ भनेर भनेको थियो। र यो चाहिँ यो सेनेट सिन्डिकेटको व्यवस्था हटाएर अनि विश्वविद्यालय सभा, अघि मैले तपाईँलाई भनिहालेँ है। उच्च शिक्षामा 6-6 महिनाको सेमेस्टर, उच्च शिक्षामा 6-6 महिनाको सेमेस्टर। राष्ट्रिय विकास सेवा दल भनिहालेँ। अब एउटा चाहिँ नीति निर्धारण गर्न उच्च स्तरीय राष्ट्रिय शिक्षा समिति, उच्च स्तरीय। अब 16वटा इन्स्टिच्युटको कुरा लेख्नुभयो। तलब सिनेट हटाएर विश्वविद्यालय सभा भइहाल्यो, 16वटा इन्स्टिच्युटको व्यवस्था। अर्को तलब भत्ता पनि तोकेको थियो। यस यस्ता यस्ता व्यवस्थाहरू तपाईँहरूले चाहिँ रिटर्नमा आयो भने पनि लेख्न सक्नुहुन्छ। शिक्षक तालिमको कुरा, शिक्षक तालिम अनिवार्य गरेको भइहाल्यो। शिक्षकको सेवा शर्त सुविधाको कुराकानी छ होइन। यो जिल्ला स्तरमा शिक्षक सेवा आयोग गठन गर्ने क्या है, शिक्षकहरूलाई जिल्ला स्तरमा। त्यति बेला शिक्षक सेवा आयोगको व्यवस्था 2055 सालको आयोगको प्रतिवेदन भनेको शिक्षक सेवा आयोग चाहिन्छ भनेर भनेको चाहिँ त्यति बेला। जिल्ला स्तरमा शिक्षक सेवा आयोग। ल अब कुनै छुटेका रहेछन् भने यसो सम्झाउनु होला, म भनिहाल्छु तपाईँलाई है। कुनै छुटे जस्तो त लाग्दैन है। अब एउटा तालिमको सन्दर्भमा पनि तालिममा दुईटा समस्या छ भनेको थियो। तालिममा दुईटा समस्या छ। के समस्या छ भने नि, दुईटा समस्या तालिममा दुईटा समस्या छ। एउटा तालिम नै छैन, तालिमको सङ्ख्या छैन, त्यसलाई बढाउनु पर्छ। एउटा चाहिँ तालिमको गुणस्तर छैन, त्यसलाई पनि बढाउनु पर्छ। एउटा तालिमको सङ्ख्या छैन, सङ्ख्यै तालिम प्राप्त तालिमै दिएका छैनौँ हामी होइन, तालिमको गुणस्तर बढाउनुपर्छ। त्रिवीलाई स्वशासित संस्था बनाउनुपर्छ। त्रिवीलाई स्वशासित संस्थाको रूपमा रूपान्तरण। अब 49 सालतिर जाउँ होइन, रूपान्तरण गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालय, त्रिवी भनेको त्रिभुवन विश्वविद्यालयलाई के गर्नुपर्छ? एउटा स्वशासित संस्थाको रूपमा रूपान्तरण गर्नुपर्छ। शिक्षाको राष्ट्रिय उद्देश्य चारवटा थिए। शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा थिए? चारवटा थिए भनेर भन्न पर्यो है। जिल्ला शिक्षा अधिकारीको कुरा पनि त्यही बेला हो, छात्रवृत्तिको व्यवस्था पनि त्यही बेला हो। ऊ जमानाको कुरा त थियो नि सबै होइन। र पूर्णाङ्कको कुरा ल भन्नुहोस्, नेग सासा तपाईँलाई थाहा छ नि? नेग सासाको कुराकानी थाहा छ कि छैन जिन्दगानीमा? ल भन्नु, कतिजनालाई थाहा छ नेग सासा भनेको? नेग सासा भनेको थाहा छ? पूर्णाङ्क नेग सासा 650 पूर्णाङ्क क्या। पदोन्नतिका, शिक्षक पदोन्नतिका आधारहरू पनि थिए। गुड। नेग सासा भनेको नेपाली, गणित, सामाजिक होइन, शारीरिक, त्यसलाई चाहिँ नेग सासा भनेर भनेको। 650 पूर्णाङ्क, प्राथमिक तहमा 650 पूर्णाङ्क थियो है। यस्ता यस्ता कुराकानी गर्नु पर्ला जिन्दगानीमा। यो म तपाईँहरूलाई सेयर गरिदिन्छु, एकचोटि हेर्नु होला है। ल के के भन्ने हो त? जिल्ला स्तरमा शिक्षक सेवा आयोग, उच्च स्तरीय राष्ट्रिय शिक्षा समिति, उच्च शिक्षामा 6-6 महिनाको सेमेस्टर, प्राथमिक शिक्षकको योग्यता आइएड वा सोसर, के अरे एसएलसी वा सोसर तालिम प्राप्त, निमाविको शिक्षकको योग्यता प्रमाणपत्र वा सोसर तालिम प्राप्त होइन।
अनि माध्यमिक तहको बिएड वा सोसरह तालिम प्राप्त प्रौढ शिक्षा दुई प्रकारको साक्षरता फैलाउने र कार्यमूलक प्रौढ, यो बिनी पनि तीन प्रकारको, प्राविनी, निमाविनी, माविनी, 1:30, 1:15, 1:10। यो तराई उपत्यकामा, पहाडमा 1:20, 1:10। अनि यसलाई दुईले भाग गरेर लेख्ने, यसलाई तलकोलाई तिनले भाग गरेर लेख्ने होइन। यसरी विद्यालय सङ्ख्या र निरीक्षकको अनुपात यो भयो। तीन प्रकारको बिनी, प्राविनी, निमाविनी, माविनी। सरले साह्रै ढिलो पढाउनु भयो भन्न छ, हो र? ढिलो भयो, अर्को कुदाउँ। अब त्यसपछि अनि उच्च शिक्षा चार तहको, त्यसको नि प्रमाणपत्र तहको उद्देश्य निम्न स्तरीय जनशक्ति तयार गर्ने, जी डिप्लोमाको चाहिँ मध्यम स्तरीय तयार गर्ने, डिग्रीको चाहिँ उच्च स्तरीय जनशक्ति तयार गर्ने होइन, यस्तो भनेको थियो। त्यसपछि अनुसन्धान तहको अनुसन्धान जनशक्ति तयार गर्ने, एसएलसी परीक्षा राष्ट्रव्यापी गर्ने, एसएलसी परीक्षा के गर्ने? राष्ट्रव्यापी गर्ने। ल यस्ता छ जिल्ला शिक्षा कोषको कुराकानी। यस 72को स्पिडमा छ है सर भन्न। अनि कक्षा 7को अञ्चल स्तरीय गर्ने, कक्षा 3को जिल्ला स्तरीय, यसको म फुल डकुमेन्ट तपाईँलाई सेयर गरिदिन्छु, त्यहाँ सबै कुरा आउँछ। 50 सदस्यीय विश्वविद्यालय सभा, 16 उच्च शिक्षामा 16वटा इन्स्टिच्युट, माध्यमिक तह यो छँदैछ होइन। सरकारको अनुदान यसरी चाहिँ टुक्रा गरेको, निम्न माध्यमिक शिक्षाको अब यहाँ बुझेन भन्नुभएको थियो। यो 5 वर्षभित्र चाहिँ 64% भर्ना दर बढाउनु पर्यो। 100जना बालबालिका विद्यालय उमेरका छन् भने, 6देखि 8 वर्षका बालबालिका 100जना छन् भने 64%लाई जसरी हुन्छ 1देखि 3सम्म दिनु पर्यो भनेको। अनि जतिले प्राथमिक तह पुरा गर्छन् तीमध्ये 40जना पर्सेन्टलाई निमाविमा लैजाने, निमावि लिइरहेका जतिजना छन् तीमध्ये 50% आधालाई चाहिँ माविमा लाने भनेको होइन। 64, 40 र 50। अब यो प्राथमिक तह पाइरहेकालाई 20% भन्ने पनि छ, त्यो भन्नु र यो भन्नु एउटै कुरा हो। 100को 40%को 50% भन्नु र 100को 20% भने एउटै हो होइन। यस्तो कुराकानी छ। चार प्रकारको दल, शिक्षा, स्वास्थ्य, कृषि, निर्माण, राष्ट्रिय विकास सेवा दल, त्यो स्नातक स्नातकोत्तर अध्ययन गर्दा एक वर्ष फिल्डमा काम गर्नुपर्ने होइन। यो शिक्षक विद्यार्थी अनुपात प्राविमा यो, निमाविमा यो, माविमा, निमावि माविमा यो, उच्च शिक्षामा यो होइन। त्यसपछि गएर शिक्षक दरबन्दी 4, 5, 6। त्यसपछि माध्यमिक शिक्षा तीन प्रकारको, यो साधारणमा 20% व्यावसायिक विषय पढाउने, माविमा 80 के अरे 20 80% साधारण पढाउने, व्यावसायिक माध्यमिकमा चाहिँ 30देखि 40% व्यावसायिक विषय, नत्र भने 60देखि 70% साधारण विषय, संस्कृतमा संस्कृत भाषामा बढ्ता जोड, विदेशी भाषामा कम जोड होइन। चारवटा राष्ट्रिय उद्देश्य थिए। अब उद्देश्य यसको चाहिँ तहगत उद्देश्य चाहिँ 1-3को उद्देश्य साक्षर बनाउनु, नेपाली सिकाउनु, राजा रानीमा सम्मान गर्ने वातावरण बनाउनु। 4, 5, 6, 7को उद्देश्य, 4देखि 7को उद्देश्य, निम्न माध्यमिक तहको उद्देश्य चरित्र निर्माण गर्नु, श्रमप्रति सकारात्मक भाव विकास गर्नु र व्यावसायिक शिक्षा दिएर दक्ष कार्यकर्ता निर्माण गर्नु माध्यमिक शिक्षाको उद्देश्य थियो। संरचना 3+4+3 थियो। यसरी प्रयोगात्मक, तत्कालीन, मध्यकालीन र दीर्घकालीन स्थायी चरण गरेर 3 5 के अरे 3 चरण 5वटा वर्ष, 28 र 29लाई पहिलो चरण, 30 र 31लाई अर्को चरण, अनि 32लाई अर्को चरण, 2, 13, 16, 20, 24 यसरी लागू भयो। तर योजना चाहिँ यस्तो थियो होइन, सुर्खेत जिल्ला थपिएको हो। यहाँ अरू तान पाँच पढ्नु परिरहँदैन, के भन्छ यो केटो, भात चिसो भइसक्यो भन्नुभएको छ। ए अनि यो घोषणा 1 वैशाखको 3 गते गरे, वैशाखको 5 गतेदेखि लागू भयो होइन। यो 5/24मा शिक्षा ऐन आयो। शिक्षा ऐन 2028 यही बेलाको हो, यही बेलाको ऐन हामी अहिले पढिरहेछौँ। कतिपय व्यवस्था त त्यति बेलै भनेको कुरा अहिले लागू भइरहेछ नि, होइन त? हो नि, हो। त्यो बेला भनेको कुरा अहिले लागू भइरहेछ कतिपय कुरा। अझै त्यसले भनेको कुरा त कति लागू गर्नै सकेका छैन हामीले। यो शिक्षा ऐन 2028 5को महिना 24 गते आएको थियो। यो यसै त्यो शिक्षा ऐनको प्रस्तावनामा के लेखेको छ? त्यही भएर शिक्षा ऐनको प्रस्तावनामा के लेखेको छ भने राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप विद्यालयमा दिइने शिक्षाको व्यवस्था गर्न बनेको ऐन भनेर लेखेको छ नि, होइन त?
शिक्षा ऐनको टाउका पढ्नु त ल, के भनेको छ? रा. शि. प. यो 2028-32 अनुरूपको, रा. शि. प. यो अनुरूपको विद्यालयमा दिइने शिक्षाको व्यवस्था गर्न बनेको ऐन भनेको छ। हाम्रो अहिलेको कमजोरी भनेकै अहिलेसम्म रिफर्म गर्न सकिएन, त्यसले भनेका कुरै कार्यान्वयन गर्न सकिएन, हैन। पहिलो ऐन त होइन, पहिलो ऐन यसरी आएको थियो, हेर्नुहोस् है। पहिलो ऐन 2019 सालमा आएको थियो, फेरि नियमावली ऐन आयो, त्यसपछि 23 सालमा नियमावली आयो, फेरि 2025 सालमा ऐन आयो, 2027 सालमा नियमावली आयो, अनि 2028 सालमा ऐन आयो। ऐन आउन बन्द भइगयो। अब नियमावली चाहिँ फेरि 2049 सालमा नि बनेको थियो। नियमावली चाहिँ 2049 सालमा पनि बन्यो। अहिले 2059 को नियमावली हामी चलाइरहेका छौँ। नियमावली चाहिँ धेरै बने होइन, ऐन चाहिँ तिनवटा ऐन हो यो, 19 को, 25 को, 28 को। अब यो 23, 27, 49, 59, अहिले शिक्षा 59 यो चलिरहेछ, यो हो अहिले यो चलिरहेछ। ल, अब हामी कतातिर जान्छौँ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। अब यसैले भनेको कुरा ठिकै थियो त, किन फेरि 49 घरतिर सर भन्नु हो नि? हो, 25 सालको ऐन खारेज गरेर 28 सालको आएको है। अब हेर्नु है, 49 साल किन फेरि चाहियो त भन्दा 46 सालमा जनआन्दोलन भयो नि, निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य भयो नि, बहुदल प्रारम्भ भयो नि त। अब बहुदल आएपछि सिस्टम पनि अर्को चाहियो भनेर राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन आयो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अब गठन भयो 47 सालमा, 48 सालमा फेरि पुनर्गठन भयो, 49 सालमा फेरि पुनर्गठन भयो र लास्टमा टुङ्ग्याए कसले त? टुङ्ग्याएको चाहिँ कसले हो भन्दा गोविन्दराज जोशीले। कहिलेकाहीँ उपाध्यक्ष सोध्यो भने उत्रै उपाध्यक्ष चाहिँ, उपाध्यक्ष उत्रै बसेको, उत्रै भनेको उप्रेती त्रैलोक्यनाथ र सदस्य सचिव चाहिँ छपुपु है। ल, अब 49 सालको प्रतिवेदन म यो सबै तपाईँहरूलाई यो सेयर गरिदिन्छु। सेयर गरेकै होला जस्तो लाग्छ, यो आएको प्रतिवेदनहरू त सबै सेयर गरेको हुनुपर्ने हो होइन। मेरोमा यहाँ साथीहरूले जोडिदिँदैनन् मलाई, नत्र म हेरिदिन्थेँ कुन कुनमा नोट छ कुन कुनमा नोट छैन भनेर होइन। यहाँ मलाई पैसा तिर भन्छन् क्या, यहाँ पैसा नभए बेला कता पैसा तिर्ने त, नत्र म यहाँ नोट हेरिदिन्थेँ, तर अहिले जोइन हुन्छ कि? छैन। ल, अब राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 के भन्छ? 49 सालले के भन्छ? शिक्षाको राष्ट्रिय उद्देश्य 7वटा बना भन्छ यसले। 15% लगानी भन्छ, बहुविश्वविद्यालयको अवधारणा भन्छ, प्राथमिक शिक्षामा महिला शिक्षक नियुक्ति गर्नुपर्छ भन्छ। कतिसँग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन
यो चाहिँ मैले सधैँ छुट्याएको छुइनँ है भनेर तिमीले चाहिँ छुट्याउ है ल।
2049 यसले के भन्छन्?
म अलिकति पढ्नु।
के भन्छन् त कुराकानी भन्दाखेरि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन यो अब गठन, यी त तपाईँ सबैहरू जानिसक्नु भएको छ, गठन, पुनर्गठन होइन, प्रतिवेदन हो, जिन्दगानीमा सबै यो त भइसकेको छ नि त। प्रतिवेदन, अध्यक्षहरू को को हुन्, उपाध्यक्ष को को हुन्, उपाध्यक्ष चाहिँ उत्रै, सदस्य सचिव छपुपु, सदस्य सचिव छपुपु, यो त भइसकेको छ। गठन 2047 साल 11 को महिना 14 गते गठन भयो, यो 4 यहाँ आएर 4 को महिना 13 गते पुनर्गठन भयो, यो 3 यहाँ आएर 3 को महिना 14 गते प्रतिवेदन भयो। 2047, 48, 49, 47, 48, 49। अध्यक्ष थिए केरागो, केरागो अध्यक्ष थिए, उपाध्यक्ष उत्रै त्रैलोक्यनाथ उप्रेती, त्रैलोक्यनाथ उप्रेती थिए, सदस्य सचिव थिए छपुपु।
छविलाल गजुरेल हैन, गजुरेल, पुष्पबहादुर श्रेष्ठ, पुष्पबहादुर श्रेष्ठ, अर्को पनि पुष्पबहादुर श्रेष्ठ, एकजनै मान्छे हो तैपनि तीनचोटि भएछ नि त त्यो श्रेष्ठ। प्रतिवेदन दिने चाहिँ गोविन्दराज जोशी। प्रतिवेदन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई बुझाएको, प्रधानमन्त्री गिरिजा बाबुलाई बुझाएको, गिरिजा बाबुलाई बुझाएको। प्रतिवेदन कसलाई बुझाएको? गिरिजा बाबुलाई बुझाएको। ल छर्लङ्ग भयो भन्नु छ। ल ओके, प्रभत्ता त्यही बेलाको 28 सालकै हो है। अब जिन्दगानीमा यसका प्रमुख सिफारिसहरू ल लेखौँ, टुङ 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 पारौँ। अब प्रमुख लेखौँ है, प्रमुख सिफारिसहरू। प्रमुख सिफारिस लेखौँ। बहु विश्वविद्यालयको अवधारणा, बहु विश्वविद्यालयको अवधारणा, खुल्ला विश्वविद्यालयको अवधारणा, ठुलोबाट सुरु गरेँ मैले। खुल्ला विश्वविद्यालयको अवधारणा, खुल्ला विश्वविद्यालयको अवधारणा, प्राथमिक तहमा महिला शिक्षक हुनुपर्ने, प्राथमिक तहमा महिला शिक्षक हुनुपर्ने, महिला शिक्षक नियुक्ति गर्नुपर्ने। फेरि महिलालाई घर पाएको सरुवा गर्नुपर्छ भन्ने 55 सालको। फेरि 15% शिक्षामा लगानी, 15% शिक्षामा लगानी गर्नुपर्ने। एसएलसी परीक्षा क्षेत्रीय स्तरमा गर्नुपर्ने, क्षेत्रीय स्तरमा, क्षेत्रीय स्तरमा गर्नुपर्ने। पूरक परीक्षा केही कम्पार्टमेन्टलको व्यवस्था भन्ने शब्द छ त्यहाँ, कम्पार्टमेन्टलको व्यवस्था, कम्पार्टमेन्टलको व्यवस्था केही समय कायमै राख्नुपर्ने, केही समय कायमै राख्नुपर्ने हैन। मातृभाषामा जोड, स्थानीय विषय वा मातृभाषामा जोड, स्थानीय विषय वा मातृभाषामा जोड, मातृभाषामा जोड दिनुपर्छ। विश्वविद्यालय अनुदान आयोग चाहिन्छ, विश्वविद्यालय अनुदान आयोग स्थापना गर्नुपर्छ हैन। विश्वविद्यालय अनुदान आयोग नेपालमा चाहिन्छ। शैक्षिक जनशक्ति विकास केन्द्र पनि चाहिन्छ हैन। त्यसै गरी कम्पार्टमेन्टल व्यवस्था कायमै राख्नुपर्छ। निरन्तर मूल्याङ्कनको कुराकानी पनि छ अलिअलि हैन। अर्को 15% लगानी लेखिहाल्नुभयो हैन, महिला शिक्षक लेखिहाल्नुभयो। निम्न माध्यमिक शिक्षाको संरचना लेखेको छैन। शिक्षाको संरचना 2 घन्टाभन्दा बढी हिँड्नु नपर्ने गरी कक्षा 8 सम्म। शिक्षाको संरचना 5 3 2 2, 5 3 2 2 है, 5 3 2 2। यो भनेको प्राथमिक, निम्न माध्यमिक, माध्यमिक, उच्च माध्यमिक हैन। 2050 पछि, 50 पछि चाहिँ के नगर्ने, 50 पछि विश्वविद्यालयले बिबीले प्रमाणपत्र तहको सम्बन्धन, प्रमाणपत्रको चाहिँ सम्बन्धन बन्द गर्ने, बन्द। विश्वविद्यालयले प्रमाणपत्र सम्बन्धन बन्द गर्ने। 2057 सम्ममा, यो सम्ममा के गर्ने, यो +2 चाहिँ हाम्रो उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत ल्याइसक्ने, उच्च माध्यमिक शिक्षा परिषद एचएसइबी भित्र ल्याइसक्ने, ल्याउने हैन। 2 घन्टाभन्दा बढी हिँड्नु नपर्ने गरी कक्षा 8, 2 घन्टाभन्दा बढी हिँड्नु नपर्ने गरी कक्षा 8 पुरा। त्यसै गरी कक्षा 1 देखि 3 लाई आधारभूत शिक्षा, आधारभूत शिक्षा टुडुङ्ग गर्यो है, टुडुङ्ग गर्यो। त्यसै गरी उच्च शिक्षाको तह चाहिँ स्नातक, स्नातकोत्तर हैन, स्नातकोत्तर एमफिल 4 तह, 4 तह एमफिल र विद्यावारिधि, विद्यावारिधि गर्न एमफिल अनिवार्य, विद्यावारिधि गर्न एमफिल अनिवार्य, विद्यावारिधि गर्न एमफिल अनिवार्य। ल 49ले 28 सालको राशि पयोलाई किन रिप्लेस नगरेको होला भन्नुहोस्। 28-32 को चाहिँ हाम्रो त त्यो योजना हो, यो त के हो त, सिफारिस हो नि त। 7वटा विश्वविद्यालय भन्नुभयो, एकदम मिठो कुरा गर्नुभयो हैन। 7वटा विश्वविद्यालय पूर्णाङ्क भन्नुभएको छ, 1 देखि 3 सम्म 500 पूर्णाङ्क, 4-5 मा 700 पूर्णाङ्क हैन, निम्न माध्यमिक तहमा 750 पूर्णाङ्क, माध्यमिक तहमा 700 प्लस 100 पूर्णाङ्क भन्नुभएको छ। क्षेत्रीय स्तरमा लैरहने, कम्पार्टमेन्टलको व्यवस्था केही समय कायम राख्ने है। यो धारको कुरा पनि छ फेरि, उच्च माध्यमिक शिक्षाको धार। एमफिल अनिवार्य लेख्नु है, एमफिल विद्यावारिधि 4वटा तह, त्यो तलको राशि पएको पनि 4वटा तह थियो, यसको पनि 4वटा तह छ, तर यसमा स्नातक, स्नातकोत्तर, एमफिल, एमफिल भन्ने थपियो पहिलोचोटि है। अर्को कुरा एउटा गर्न खोजेको तपाईँहरूलाई मैले भनेको पूर्णाङ्क हो होइन, पूर्णाङ्क भन्नुहोस् भन्नुभएको थियो। पूर्णाङ्क कक्षा 1 देखि 3 500, कक्षा 4-5 700, कक्षा 6-7-8 750, 10 9-10 700 प्लस 100, यस्तो थियो पूर्णाङ्क। 49 सालको प्रतिवेदन। 700 प्लस 100 भनेको चाहिँ यो 700 चाहिँ मूल भ्यालु हेर्ने होइन, मूल यो उत्तीर्णाङ्क अनुत्तीर्णाङ्क अनुत्तीर्ण उत्तीर्ण यसले व्यवस्था गर्ने हो। यो 100 भनेको चाहिँ यसको पास भए पछाडि उत्तीर्णभन्दा माथिको अङ्क मात्रै हिसाब गर्ने, अरू फेल भयो भने त्यसको हिसाब नगर्ने भनेको त्यस्तो के होइन। 50 पछि भनेको के हो सर भन्नु हो, 50सम्म त्रिवीले चाहिँ के गर्ने त भन्दा प्रमाणपत्र समतमको तहको चाहिँ सम्बन्धन बन्द गर्ने होइन, त्यो सम्बन्ध नै नदिने र 57सम्ममा सबै त्यो प्रमाणपत्र जतिलाई सबैलाई प्लस टूलाई के गर्न सक्नु भने उच्च माध्यमिक शिक्षा परिषदभित्र ल्याइसक्ने भनेको होइन। अब त्यो हाम्रो विद्यालयहरू पनि विद्यालयका प्रकारदेखि लिएर हरेक कुरा गरेको छ। यसले अनौपचारिक शिक्षाको सन्दर्भमा पनि व्यवस्था गरेको छ होइन। शिक्षक तालिमको कुरा यसले पनि अगाडि बढाएको थियो, शिक्षक तालिमको कुरा यसले पनि ल्याएको थियो क्या। एकपटक 700 र 100मा के होला भन्नुभयो, 700 भनेको अनिवार्य विषय जस्तो भयो अथवा भनौँ एउटा पास गर्नै पर्ने विषय भयो। त्यो 100 पूर्णाङ्क चाहिँ यदि पासभन्दा माथि ल्यायो, पास अङ्कभन्दा माथि ल्यायो भने त्यो अङ्क जोडिने भयो, नत्र भने त्यो अङ्क जोडिने भएन भन्यो है।
अब यो परीक्षाको कुराकानीमा चाहिँ के छ भने कक्षा 3 मा स्रोत केन्द्र स्तरीय परीक्षा गर्ने हैन, कक्षा 5 मा जिल्ला शिक्षा अधिकारीबाट जिल्ला स्तरीय परीक्षा गर्ने, अनि कक्षा 8 को परीक्षा हाम्रो अन्तिम परीक्षा जिल्ला स्तरीय परीक्षा भयो, जिल्ला स्तरीय परीक्षा, एसएलसी परीक्षा क्षेत्रीयकरण गर्ने भन्ने व्यवस्था थियो। शिक्षकको योग्यता त अब 28 सालले जे भन्यो त्यही नै यसले पनि त्यही कुरालाई दोहोऱ्याएको छ। तालिमलाई जोड दिएर अनि शिक्षा ऐनको संशोधन भएको छ नि त, यसलाई त्यही भएर नीतिगत योजना भन्छन् है, नीतिगत दस्तावेज भनेर भन्छन् यसलाई नीतिगत दस्तावेज हो यो। 49 सालको प्रतिवेदन चाहिँ नीतिगत हो, नीतिगत आयोग हो भन्छौँ क्या यसलाई हामीले। नीतिमा के कुरामा जोड दिएको थियो भन्दा नीतिमा जोड दिएको थियो भन्छौँ क्या यसलाई। कतिवटा नीति थियो थाहा छ यहाँहरूलाई? यसले जोड त दिएको थियो तर नीति कतिवटा थियो याद छ? 7वटा राष्ट्रिय उद्देश्य थियो, नीति कतिवटा थियो? ल तपाईँहरूले भेटाउनु भएको छ कि छैन? नीति कतिवटा थियो भन्ने सन्दर्भमा भेटाउनु भएको छ? भेट्नु भएको छ कि छैन? छैन, भेट्नु भएको छैन? यसका नीतिगत दस्तावेज हो यो। यसका नीतिहरू कतिवटा थिए हो? एकजनाले भेटाउनु भएको रहेछ, 11वटा नीतिहरू थिए है, 11वटा नीति है, 7वटा राष्ट्रिय उद्देश्य, 7वटा राष्ट्रिय उद्देश्य
विशेष शिक्षा समूह, सामुदायिक,
हो। अनौपचारिक शिक्षाको कुराकानी पनि छ यसमा। अर्को महिला शिक्षाको कुरा लेखेँ मैले, बजेटको कुरा लेखेँ हैन, 15% शिक्षाको बजेटको कुरा, विश्वविद्यालय अनुदान आयोग, खुला विश्वविद्यालय, प्राथमिक शिक्षा, अनि कक्षा 1 मा भर्ना हुन 6 वर्ष लागेको हुनुपर्छ, कक्षा 1 मा भर्ना हुन 6 वर्ष लागेको हुनुपर्छ हैन। एसएलसी परीक्षा क्षेत्रीयकरण हुनुपर्छ, कम्पार्टमेन्टल व्यवस्था पुनः कायम हुनुपर्छ। कस्ता कुरा महत्त्वपूर्ण हुन्छ भने जुन कुरा लागू भयो नि ती कुरा महत्त्वपूर्ण हुन्छन्। पूर्व प्राथमिक शिक्षाको व्यवस्था त गर्यो, तर यसले संरचनामा समावेश गरे होइन नि साथीहरू। संरचनामा समावेश गर्यो त भन्नु त, संरचनामा समावेश गरेन, त्यही भएर धेरै चर्चा गरिरहनु पर्दैन है। अनि एउटा चाहिँ लेख्नुपर्छ, त्यो 5वटा धार, साधारण, पेसागत, प्राविधिक, बहुप्राविधिक र संस्कृत गरेर 5 किसिमको उच्च माध्यमिक शिक्षा थियो नि, त्यो कुरा लेख्नु होला। उच्च माध्यमिक शिक्षा 5 धार, 5 धार, एउटा साधारण हैन, प्राविधिक, बहुप्राविधिक, कहिलेकाहीँ यहाँ विज्ञान भनेर आइरहेको हुन्छ, विज्ञान चाहिँ होइन क्या, बहुप्राविधिक, पेसागत अनि संस्कृत है। प्रास बहुपेसागर भन्छौँ हामीले हैन, प्रास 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 बहुपेसागर, प्रास बहुपेसागर भन्छ यसलाई सम्झँदाखेरि उच्च माध्यमिक शिक्षाको प्रास बहुपेसागर, साधारण, प्राविधिक, बहुप्राविधिक, पेसागत र संस्कृत यस्तो थियो। र थुप्रा व्यवस्था थिए। अब हामी 55 सालमा जाउँ जिन्दगानीमा। 49 सालको महत्त्वपूर्ण कुराकानी यो हो है। स्रोत केन्द्र स्तरीय परीक्षा 3 कक्षामा है। प्लस 2 का विद्यालयलाई पनि वार्षिक अनुदान पाउने एउटा, पटके अनुदान पाउने अर्को, अनि निजी स्रोतबाट चल्ने अर्को भनेर 3 प्रकारमा विभाजन गरेका थियो है। प्रत्येक जिल्लामा एउटा उच्च माध्यमिक शिक्षा चाहिन्छ भनेको थियो। यस्ता यस्ता कुराकानी छ। अब यो स्रोत केन्द्रको व्यवस्था, जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा अधिकारीलाई प्राविधिक बनाउनुपर्छ, क ख ग श्रेणी विभाजन गर्नुपर्छ जिल्लाहरूलाई भन्न पनि भनेको थियो।
है। छेसिनीलाई क्षेत्रीय शिक्षा निर्देशक बनाउनुपर्छ, जिल्ला शिक्षा अधिकारीलाई के अरे जिल्ला शिक्षा निरीक्षकलाई जिल्ला शिक्षा अधिकारी बनाउनुपर्छ, त्यसको पद प्राविधिक बनाउनुपर्छ भनेर भनेको थियो। यो जिसिआको कुरा भने पनि आएको थियो कि यसमा। 55ले 28 सालको किन नगरेको होला भन्नुभयो, किन नगरेको होला भन्नु त? माध्यमिक धार त लेखिहालेँ मैले। माध्यमिक शिक्षाको लागि सिफारिस भनिदिउँ दुई चारवटा। माध्यमिक शिक्षा उच्च माध्यमिक शिक्षाको कुराकानी गर्दाखेरि 1 देखि 3 सम्मलाई आधारभूत शिक्षा भने सकिहाल्यो होइन। 600देखि 8सम्मलाई निम्न माध्यमिक, अब यो त हाम्रो त धेरै कुराकानी गऱ्यौँ नि, 6देखि 8सम्म निम्न माध्यमिक, 9-10लाई माध्यमिक, अनि 11-12लाई उच्च माध्यमिक शिक्षा भनेर मानेको हामी थाहा छँदैछ होइन। अनि त्यसपछि गएर अर्को कुराकानी के जान्नु पर्यो, हाम्रो एमफिल अनिवार्यको कुराकानी जान्नै पर्यो, यो धार जान्नु पर्यो होइन, यस्ता यस्ता कुरा। अब 55 सालमा जाउँ है। अब 55 सालको चाहिँ कुराकानी के हो भन्दाखेरि 54 साल वैशाखको 12 गते गठन भयो, जेठको 15 गते जसलाई सार्वजनिकरण गरियो। त्यसपछि गएर 15 गते असारको 15 गते दही चुरा खाने दिनमा 55 सालको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को चाहिँ प्रतिवेदन फ्ल्यास आउट भयो, प्रतिवेदन दियो गिरिजाप्रसाद कोइरालालाई। त्यसपछि 55 सालको आयोगले के के सिफारिस गर्यो त भन्ने सन्दर्भमा हामी चर्चा गरौँ। ल, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055। राष्ट्रिय शिक्षा आयोगमा उच्च थपिदिएपछि 55 सालको प्रतिवेदन भइहाल्छ। यसको गठन, प्रतिवेदन, अध्यक्ष, उपाध्यक्ष, सदस्य, सचिव तपाईँलाई कण्ठै छ होइन? जति बढी लेख्यो त्यति बढी याद हुन्छ है। सदस्य, सचिव, त्यसको चाहिँ सदस्य सङ्ख्या होइन, यसको कुरा त तपाईँहरूलाई कण्ठै छँदैछ। ल भन्नु त कतिको कण्ठ छ यो? ए भोक लागिसक्यो? कसलाई भोक लाग्यो ल लेख्नु त जिन्दगानीमा? मैले त खाजा पनि खाएको छैन अझै। तपाईँ त खाजा खायो, जति खायो त्यति भोक लाग्ने रहेछ कि यो। खाजा नखाएपछि शरीरले पनि अब यसले आज खाँदैन भन्न ठानिसक्यो क्या होइन। आज चाहिँ यसले आज खाँदैन होइन, ग्यास्ट्रिक हुन्छ भन्नु छ। अब त ग्यास्ट्रिक हुन्न होला, म बेलुका खाँदिनँ। चिसो भयो भात भन्नु छ, तपाईँहरू खानु न, बिचमा त खानुहुन्न। प्रतिवेदन जति सक्नुपर्छ है सर भन्नु छ। हो, कस्तो मिठो कुरा गर्नुभयो क्या। खायौँ, ओके होइन त, खानु परेन जिन्दगानीमा। अब त यहाँबाट रिटर्नमा चाहिँ कस्तो क्वेसन आउला भन्नुभएको छ। यस्तो छ, रिटर्नमा चाहिँ आज कुबेर सरको छोरी हेर्न गएको कि ब्रेकमा, अनि त्यसपछि खाजा खान भ्याइएन क्या। रिटर्नमा चाहिँ कस्तो क्वेसन आउँछ भने यो यस्तो यस्तो प्रतिवेदनहरू त गठन भयो, यस विभिन्न आयोग विभिन्न समितिहरू त गठन भयो, त्यसले प्रतिवेदन त दियो, तर त्यो प्रतिवेदनले गरेका होइन सिफारिसहरू कार्यान्वयन भयो कि भएन, कति मात्रामा भयो, ती कुरा सोध्न सक्छ के। कार्यान्वयनको समीक्षा गर्नुहोस् भन्यो भने गर्नु परेन, कार्यान्वयन पक्षको चाहिँ समीक्षा गर्नुहोस् भनेर भन्यो भने हामीले गर्नु पर्यो है। ल यो लेख्नुभयो? खोइ त लेखेको अनि तपाईँ लेख्नु हुँदो रहेछ, लेख्नु त। गठन कहिले भएको हो? गठन 2054 साल वैशाखको 12 गते गठन भएको हो होइन।
हो। त्यसपछि पुनर्गठन भयो 2054 साल वैशाखको 12 गते गठन भयो, 2054 साल 9 महिना 21 गते पुनर्गठन भयो, होइन? अनि 2055 सालमा यसको प्रतिवेदन पेश भयो, 55 साल 3 महिना 15 गते। लेखिन्न हौ सर, सुन्दै बस्ने हो भन्नुभएको छ। हो सर, धेरै नखानु हजुर त पहिलाको भन्दा। ए ओके, सब्जेक्टिभमा तपाईँले लेख्नु भएको छ, ल ठिकै छ। ल यसको अलिकति बाँकी कुरा भोलि गरौँला नि त, धेरै भएपछि पनि गाह्रो हुन्छ यहाँहरूलाई, होइन? ओके हुन्छ। 2 महिना 15 गते सार्वजनिकीकरण भएको, जेठको 15 गते है। ल हुन्छ, ठिक छ। धेरै भने गाह्रो हुन्छ, एकचोटि रिभिजन गर्नु होला यहाँहरूले है। हस् ल।